है त टपिक आजको। ल ओके, यो सबैजना चाहिँ टाइममै जोइन भएपछि चाहिँ मलाई यो एड गरिराख्नु पर्दैन होइन, त्यो कारणले। ल, हिजोको क्लासमा हामीले सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन पढेका थियौँ होइन। यो ऐनले चाहिँ कार्यालयमा सुशासन ल्याउनको लागि चाहिँ कामकाजहरू गर्ने, कसरी गर्ने, के गर्ने, के के नियमहरू बाँध्ने भन्ने कुराहरू थियो भनेपछि चाहिँ अब आज चाहिँ हामीले स्थानीय सरकार सञ्चालन ऐन पढ्दैछौँ है। यसको नामैले बोल्छ कि स्थानीय सरकारलाई चाहिँ कसरी सञ्चालन गर्नुपर्छ भन्ने कुरो चाहिँ यसले दर्शाउँछ है। एउटा स्थानीय सरकार कसरी चल्ने होइन है, स्थानीय सरकार कसरी चलाउने, त्यो बिचको विभिन्न प्रदेशहरूको अनि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको बिचको कसरी समन्वय गराउने, सहअस्तित्व गराउने, यी सबै कुराहरू चाहिँ के छ त्यसमा लेखिएको छ। ओके, ल त्यही अनुरूप चाहिँ अब हामी पढौँ है त। अब धेरै अप्ठ्यारो पनि छैन, मध्य प्रदेशमा छ, अनि पछिबाट तपाईँहरूको कोशी प्रदेशमा पनि छ होइन, अनि त्यसपछि चाहिँ तपाईँहरूको अब विभिन्न प्रदेशको कोर्सहरूमा पनि होला। त्यसै सङ्घकोमा चाहिँ त्यति धेरै नहोला, तर चाहिँ के छ भन्दाखेरि चाहिँ बुझिराख्नुपर्ने चिज चाहिँ हो, किनभने चाहिँ यहीँदेखि पनि केही न केही जिकेमा अथवा पब्लिक म्यानेजमेन्टमा चाहिँ यहाँदेखि क्वेसन हाल्न पनि मिल्छ है, त्यो कारणले पढ्नु होला। अब मुख्यतः यसको स्रोत भनेको, यो नोटको स्रोत भनेको चाहिँ तपाईँहरूको रोक्नु है त, यसको मुख्य स्रोत भनेको स्थानीय सरकार सञ्चालन ऐन होइन, यहाँदेखि हो। तपाईँले नेटमै गएर खोज्यो भने मजाले स्थानीय सरकार सञ्चालन ऐन चाहिँ तपाईँले भेटाउनुहुन्छ। त्यो कारणले यहीँदेखि पढ्दा पनि हुन्छ तपाईँहरूले होइन। नभए चाहिँ तपाईँहरूले चाहिँ के गर्नु सक्नुहुन्छ भनेपछि मैले दिएको नोटदेखि पनि पढ्न मिल्छ है, सक्नुहुन्छ, अधिकांश सक्नुहुन्छ भनेपछि चाहिँ मेन यो ऐनदेखि नै पढ्नु है त। अनि तपाईँहरूलाई दिएको चाहिँ के छ भनेदेखि चाहिँ कोशी प्रदेशको हकमा है परिच्छेद 3 र 7 होला सायद है, के छ परिच्छेद 3 र 7 चाहिँ के छ पढ्नुपर्छ भनेर दिएको छ। र मध्य प्रदेशको हकमा चाहिँ पुरै होला सायद। मध्य प्रदेशमा स्थानीय सरकार सञ्चालन ऐन 2074 भएका व्यवस्थाहरू भनेर पुरै टपिक पढ्न लगाएको छ। र अमिन प्रदेशको इक्जाममा चाहिँ के छ भन्दाखेरि चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 परिच्छेद 3 र 7 भनेको छ है त। के छ परिच्छेद 3 र 7 भनेर भनेको छ, भनेपछि 3 र 7 पढ्यो भने पुग्छ। ल 3 र 7 मा के के छ भन्नुपर्दा चाहिँ यहाँ हेर्नुहोस्, 3 मा चाहिँ के छ भने गाउँपालिका तथा नगरपालिका काम कर्तव्य भनेर चाहिँ राखिदिएको छ एउटा, यो तपाईँले पढ्नुपर्छ होइन। ओके, यो पढ्नुपर्छ। अनि त्यसपछि चाहिँ तपाईँहरू 7 नम्बरमा पढ्नुपर्छ भन्नु, यो कहाँसम्म छ भन्ने कुरो छ। ल योमा चाहिँ यो गाउँपालिका नगरपालिका के के कामकाजहरू गर्न मिल्ने, तिनको अधिकार के छ भन्ने कुरो छ, वडा समितिका अधिकारका कुराहरू छन् होइन, यी व्यवस्थाहरू चाहिँ छ भन्ने कुरो हो। यो चाहिँ परिच्छेद 3 मा छ भनेपछि चाहिँ तपाईँको अब यो परिच्छेद 4 भयो भनेपछि यहाँसम्म चाहिँ तपाईँले पढ्नुपर्छ कोशी प्रदेशको लागि होइन, यहाँसम्म पढ्नुपर्छ। र अर्को चाहिँ के छ भने परिच्छेद 7, ल परिच्छेद 7 मा चाहिँ के छ भन्दाखेरि चाहिँ यो 10 मा पुगेको छ। परिच्छेद 7 धेरै छैन होला सायद, 9 गयो, 8 भयो। ल परिच्छेद 7 मा चाहिँ भवन निर्माण तथा सडक सम्बन्धी व्यवस्था भनेर छ। भनेपछि कोशी प्रदेशमा चाहिँ तपाईँलाई चाहिने चिजहरू मात्रै सिलेबसमा अटाएको छ भनेपछि चाहिँ मध्य प्रदेशमा चाहिँ ओभरअल सबै चाहिँ अटाएको छ। त्यही कारणले दुवैमा पढ्नेलाई मिल्ने गरी चाहिँ म पढाउँदैछु। र सकेसम्म चाहिँ सबैभन्दा बेस्ट के हुन्छ भनेपछि तपाईँले यसको चाहिँ ऐन नै पढ्नु होला है, सबैभन्दा बेस्ट होइन भने चाहिँ यो पनि हेर्दै गर्नु होला, नभए कतैतिर एमसिक्यूहरू पाइन्छ नि त्यो पनि हेर्दै गर्दा हुन्छ। ओके, ल स्थानीय सरकार सञ्चालन ऐन भनेको छ। अब यो चाहिँ मूलत के बुझ्नुपर्छ भने चाहिँ यसको नामले पनि भन्छ स्थानीय सरकार सञ्चालन ऐन भनेपछि स्थानीय सरकार जुन चाहिँ स्थानीय तहलाई चाहिँ कसरी सञ्चालन गर्ने भन्ने कुरो छ, त्यही कुरो नै
सर, रेकर्डिङ भइरहेछ कि नै सर?
भइरहेको छ। 5 मिनट 20 सेकेन्ड भयो। ल ओके, ल स्थानीय सरकार सञ्चालन चाहिँ यसको नामले नै भनेको छ। यो चाहिँ अब के छ भन्दाखेरि चाहिँ यो स्थानीय तहहरू कसरी सञ्चालन गर्ने, गाउँपालिका नगरपालिका कसरी निर्धारण गर्ने, तिनीहरूको कार्य अधिकार के के छ हैन, कसको जिम्मेवारी के के छ हैन, अनि त्यसमा के के हुनुपर्छ है, के के फ्याक्टर भएपछि चाहिँ त्यो नगरपालिका गाउँपालिका उपमहानगरपालिकाहरू बन्छ भन्ने कुरो चाहिँ सबै यसमा लेखिएको छ। यदि तपाईँ स्थानीय तहमा जानुहुन्छ भने चाहिँ यो कुरा चाहिँ आवश्यकता पर्छ है, धेरै तरिकाले नै यो आवश्यकता पर्छ जस्तो मलाई लाग्छ। त्यो कारणले हामीले यसमा हेरौँ है त। ल यसको प्रस्तावना छ है। प्रस्तावनामा चाहिँ अब त्यो ऐन के हो, के का लागि बनेको भन्ने कुरो लेखेको हुन्छ। त्यो अनुसार चाहिँ के छ भन्दा नेपालको संविधान बमोजिम स्थानीय तहको अधिकार सम्बन्धी व्यवस्था कार्यान्वयन गर्न है, स्थानीय तहको के के छ अधिकारहरू चाहिँ के छ अधिकार सम्बन्धी व्यवस्था कार्यान्वयन गर्न, त्यो अधिकार सम्बन्धी व्यवस्थाहरूलाई चाहिँ के छ इम्प्लिमेन्ट गर्नको लागि अथवा त्यो कानुन सम्मत लागू गर्नको लागि बनाएको तथा सङ्घ प्रदेश र स्थानीय तह बिचको सहकारिता है, सह अस्तित्व र समन्वयलाई प्रवर्धन गर्दै जनसहभागिता, उत्तरदायित्व, पारदर्शिता सुनिश्चित गरी सुलभ र गुणस्तरीय सेवा प्रवाह गर्न चाहिँ यो बनाइएको हो है। ओके, अब यसको यो प्रस्तावनामा नै लेखेको छ यसको मुख्य काम के हो भनेर हैन, के छ प्रस्तावनामै के लेखेको छ भने यसको मुख्य काम के हो भनेर लेखेको छ। र लोकतन्त्रका लाभहरू समानुपातिक, समावेशी र न्यायोचित वितरण गरी कानुनी राज्य र दिगो विकासको अवधारणा अनुरूप समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक र शासन प्रणालीलाई स्थानीय तहदेखि नै सुदृढीकरण गर्ने भन्ने कुरो लेखेको छ। अब यो पनि त्यही नै कुरो हो है। अब लोकतन्त्रका लाभहरूलाई चाहिँ के छ समानुपातिक र समावेशी रूपमा चाहिँ न्यायोचित रूपमा वितरण गर्ने भन्ने कुरो छ, जुन चाहिँ के छ भने चाहिँ देश के अरे त्यो स्थानीय तहमा अथवा देशभरिमा भएको जनताहरूलाई चाहिँ के छ भने चाहिँ यो लोकतन्त्रका लाभहरू है, लोकतन्त्रपछि आएका हाम्रो उपलब्धिहरू चाहिँ के छ भने अनुरूप चाहिँ के छ भन्दाखेरि चाहिँ सबैलाई समानुपातिक र समावेशी रूपमा पुरा र न्यायोचित रूपमा चाहिँ के छ त्यो उपभोग गर्न पाउने भन्ने कुरो छ। त्यसै गरी चाहिँ के छ भने स्थानीय नेतृत्वको विकास गर्दै स्थानीय शासन पद्धतिलाई सुदृढ गरी स्थानीय तहमा विधायकी, कार्यकारिणी र न्यायिक अभ्यासलाई संस्थागत गर्न स्थानीय सरकारको सञ्चालन गर्ने सम्बन्धमा आवश्यक व्यवस्था गर्न वाञ्छनीय भएकोले भनेर लेखेको छ है। ओके, अब के छ भन्दाखेरि चाहिँ यो चाहिँ है स्थानीय तहहरूको है, स्थानीय तहहरूको चाहिँ त्यो नेतृत्व विकास गर्दै चाहिँ त्यहाँ रहेको विधायकी होइन, विधायकी पनि तपाईँले बुझ्नु भएको छ नि, लेजिस्लेटिभ जसले चाहिँ कानुन बनाउँछ, अनि कार्यकारिणी है जसले चाहिँ के छ भने चाहिँ त्यो कानुनहरू बनेकोलाई इम्प्लिमेन्ट गर्छ होइन। त्यसपछि न्यायिक अभ्यास है, अथवा न्यायिक भन्दाखेरि चाहिँ के छ भनेपछि जसले जुडिसियरी भने बुझ्नुहोस् है, जुनसुकै सरकारमा भनेपछि यी तिनहरू अर्ग्यानहरू चाहिँ हुन्छ है। यिनीहरूले चाहिँ के गर्छ भनेपछि चेक एन्ड ब्यालेन्स गर्नेदेखि कानुन बनाउने, कानुन बनाएकोलाई इम्प्लिमेन्ट गर्ने र इम्प्लिमेन्ट भएको चिज होइन यदि त्यो चाहिँ के छ न्यायिक रूपमा छ कि छैन भनेर यदि कुनै मुद्दाहरू भयो, आधा अड्कनहरू भयो भनेपछि चाहिँ त्यो फुकाउ गर्नको लागि पनि के छ यो आवश्यक पर्छ है, यो आवश्यक पर्छ। र नेपालको धारा संविधानको धारा 296 को उपधारा 1 बमोजिम चाहिँ के छ व्यवस्थापिका संसदले यो ऐन बनाएको छ भनेको छ, भनेपछि प्रतिनिधि सभाले चाहिँ यो बनाएको छ भन्ने कुरो हो। अब यसमा चाहिँ के के छ भन्ने कुरो छ। अब विशेष रूपमा होइन, अब यो चाहिँ के भन्छ भनेपछि यो ऐनले चाहिँ के भन्छ भनेपछि चाहिँ तपाईँको गाउँपालिका नगरपालिका कसरी डिफाइन गर्ने भन्ने कुरा गरेको छ है। यदि त्यसमा चाहिँ गाउँपालिकाको सिमानाहरू हेरफेर गर्नु पऱ्यो भने कसरी गर्ने, वडाको सङ्ख्याहरू निर्धारण कसरी गर्ने, न्यूनतम कति राख्ने, अधिकतम कति राख्ने कुराहरू चाहिँ के छ भनेपछि यसमा लेखिएको छ। ओभरअलमा के छ यसमा लेखिएको छ। र त्यही अनुरूप हेरौँ हामीले। अब गाउँपालिकाको सङ्ख्या, गाउँपालिका तथा नगरपालिकाको सङ्ख्या, सिमाना र केन्द्र स्थापना गर्नको लागि यो प्रयोग हुन्छ। जस अन्तर्गत चाहिँ के छ भन्दाखेरि चाहिँ नेपालको संविधानको धारा 295 को उपधारा 3 बमोजिम चाहिँ यो नेपाल सरकारले चाहिँ गाउँपालिका तथा नगरपालिकाको के छ सङ्ख्या र चार किल्ला खुल्लेको सिमाना चाहिँ के छ निर्धारण गर्न सक्ने व्यवस्था राखिएको छ है। र यो गाउँपालिका नगरपालिकाको सङ्ख्या राख्दाखेरि अथवा त्यो तोक्दाखेरि चाहिँ के के कुरामा चाहिँ के छ ध्यान दिनुपर्छ भन्ने कुरो छ है। जस्तै यो कुरामा के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरामा चाहिँ तपाईँको ल के के कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरो छ। जसमा चाहिँ उपदफा 2 मा हेर्नुहुन्छ भनेपछि तपाईँहरूले त्यहाँ लेखिएको छ, नेपाल सरकारले उपदफा 1 बमोजिम निर्धारण भएको गाउँपालिका तथा नगरपालिकाको सङ्ख्या वा सिमाना जनसङ्ख्या हैन, गाउँपालिका नगरपालिकाको सङ्ख्या वा सिमाना जनसङ्ख्या, भूगोल, प्रशासनिक सुगमता, पूर्वाधारको विकासको अवस्था, आर्थिक सक्षमता, प्राकृतिक स्रोत साधनको उपलब्धता, भाषिक, सांस्कृतिक र सामुदायिक बनोटको आधारमा चाहिँ के गर्छ भनेपछि यसको बनोटको आधारमा चाहिँ के गर्छ भने दफा 3 र 4 उपदफा 3 र 4 को अधीनमा रही चाहिँ के छ हेरफेर गर्न सक्छ भन्ने कुरो छ। यदि त्यो बनिसकेको हकमा पनि के छ भन्दाखेरि चाहिँ तपाईँको यी कुरालाई ध्यानमा दिएर अथवा मध्यनजर लिएर चाहिँ के गरिन्छ, हेरफेर गर्न सकिन्छ भन्ने कुरो छ। जस्तै के छ भन्दाखेरि चाहिँ यो अनुसार चाहिँ निर्धारण भएको तपाईँको गाउँपालिकाको तथा नगरपालिकाको सङ्ख्याहरू चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो गाउँपालिका नगरपालिकाको भएका है, ओके, त्यो गाउँपालिका नगरपालिकामा भएको जनसङ्ख्या हैन, अनि भूगोल, प्रशासनिक सुगमता है, प्रशासनिक रूपले चाहिँ कुन कतिको सुगम छ भने चाहिँ जस्तै काठमाडौँ र एउटा दार्चुला हेऱ्यो भने के हुन्छ, काठमाडौँ चाहिँ के छ प्रशासनिक रूपले सुगम हुन्छ, तर चाहिँ के छ दार्चुला भने चाहिँ के छ प्रशासनिक रूपले चाहिँ के छ सुगम नहुन सक्छ, त्यसलाई मध्यनजर गर्दै अनि पूर्वाधारको विकास के कस्तो विकास भएको छ त्यो कुरा हेरेर हैन, आर्थिक सक्षमता भनेपछि मान्छेको त्यहाँ के छ कतिको चाहिँ इकोनोमिकल्ली हैन आर्थिक रूपले चाहिँ के छ सक्षम छ त्यो कुरा हेर्ने, अनि प्राकृतिक स्रोत र साधनको चाहिँ उपलब्धता हैन भनेपछि अब त्यो पालिकामा के के चिजहरू पाइन्छ जसले गर्दा चाहिँ के छ भन्दाखेरि त्यसलाई चाहिँ एक प्रकारको गाउँपालिका तोक्न सकिन्छ भन्ने कुरो चाहिँ गर्न सकिन्छ। त्यसै भाषिक र सांस्कृतिक र सामुदायिक बनोटको आधारमा पनि गर्ने गरिन्छ। अब यो चाहिँ भाषिक, सांस्कृतिक र सामुदायिक बनोटको कुरा चाहिँ धेरै नै लागू परेका हुन्छ है, किनभने चाहिँ भाषिक र सांस्कृतिक र सामुदायिक बनोटको हेरेर नै के छ हाम्रो प्रदेशहरू संरचना गर्ने भन्ने कुरो थियो। अब भए तापनि नामाकरणहरू चाहिँ अलिकति फरक किसिमले भयो हैन, तर पनि के छ भने चाहिँ यी कुराहरूलाई मध्यनजर गरेर चाहिँ के छ तपाईँको उपदफा 3 र 4 बमोजिम चाहिँ के छ हेरफेर गर्न सकिनेछ भनेर चाहिँ लेखिएको छ है। यदि इनकेस तपाईँको त्यो बनिसकिहाल्यो भने पनि गाउँपालिका र नगरपालिकाको सङ्ख्याहरू र सिमाना निर्धारण भइसकेको भए तापनि तपाईँको हैन तपाईँको के गर्न सकिन्छ भनेपछि चाहिँ योलाई चाहिँ के छ हेरफेर गर्न सकिन्छ भन्ने कुरो छ। तर एक जिल्लाको गाउँपालिका वा नगरपालिकालाई अर्को जिल्लामा पर्ने गरी सङ्ख्या र सिमाना हेरफेर गरिने छैन भनेर चाहिँ लेखिएको छ। भनेपछि चाहिँ के छ भन्दाखेरि चाहिँ यदि एउटा जिल्लाको जस्तै दाङ जिल्लाको मानौँ के अरे राप्ती गाउँपालिका है, दाङ जिल्लाको राप्ती गाउँपालिका र तपाईँको अर्घाखाँचीको शीतगङ्गा नगरपालिका छ नि भनेपछि त्यस्तो केसमा चाहिँ के छ सिमानाहरू हेरफेर गर्न सकिने छैन भनेर चाहिँ लेखेको छ। यदि दाङको कुनै भागहरू है, दाङको कुनै भाग चाहिँ के छ भने चाहिँ शीतगङ्गामा यहाँ राप्ती नदी भयो होइन, यदि शीतगङ्गामा गाम्न पर्ने त्यस्तो भएपछि त्यस्तो चाहिँ गर्न सकिँदैन भनेर चाहिँ भनेको छ है। भनेपछि यदि दाङ र दाङको यो लमे र भालवाङ चाहिँ यता सिमाना हेरफेर गर्न सकियो, तर चाहिँ के छ भन्दाखेरि चाहिँ दाङको यो राप्ती गाउँपालिका र शीतगङ्गा नगरपालिका जुन चाहिँ जोडिएका भए तापनि जिल्ला फरक छ भने चाहिँ त्यस्तोको चाहिँ के छ सङ्ख्या र सिमानाहरू चाहिँ के छ हेरफेर गर्न सकिने छैन भने चाहिँ यसले तोकिएको छ। के छ स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ के छ तोकिएको छ। र त्यसै गरी हेरौँ अब 3 र 4 बमोजिम चाहिँ कसरी सीमा के अरे हेरफेर गर्न सकिन्छ भन्ने कुरो छ। यहाँ हेरौँ, गाउँपालिका वा नगरपालिकाको सङ्ख्या वा सिमाना हेरफेर गर्नु परेमा त्यस्तो हेरफेरबाट प्रभावित हुने गाउँपालिका तथा नगरपालिकाको सभामा तत्काल कायम रहेको सदस्य सङ्ख्याको 2/3 बहुमत प्राप्तबाट प्रस्ताव पारित गरी प्रदेश सरकारमा पठाउनु पर्नेछ भनेर लेखिएको छ। भनेपछि चाहिँ त्यो गाउँ र गाउँ वा नगरपालिकाको सभा हुन्छ है, नगरसभा तपाईँको गाउँपालिका सभा गाउँसभा भन्ने हुन्छ तपाईँको। त्यहाँ भनेको चाहिँ के हुन्छ भने चाहिँ जस्तै प्रतिनिधि सभामा तपाईँको हुन्छ नि, हो त्यसै गरी नै के हुन्छ भने त्यहाँ पनि एउटा सभा बनेको हुन्छ जहाँ विभिन्न व्यक्तित्वहरू हुन्छन्। तिनीहरूले चाहिँ के गर्नु पर्यो भनेपछि दुई तिहाईले है, दुई तिहाईले चाहिँ के छ पारित गर्यो भने चाहिँ बल्ल चाहिँ के हुन्छ भनेपछि त्यो सिमाना हेरफेरको काम बल्ल अगाडि बढ्छ होइन। त्यो कुनै व्यक्तिले चाहेर चाहिँ के छ गर्न मिल्दैन। भनेपछि यसरी दुई तिहाईको बहुमत अथवा प्रस्ताव पारित गरिसकेपछि के हुन्छ प्रदेश सरकारमा पठाइन्छ र प्रदेश सरकारमा पठाइसकेपछि चाहिँ प्रदेश सरकारले चाहिँ के गर्छ भनेपछि प्रस्ताव प्राप्त भएको 15 दिनभित्र है, 15 दिनभित्र चाहिँ के गर्छ भनेपछि प्रदेश सरकारले सो प्रस्ताव बमोजिम गाउँपालिका नगरपालिकाको सङ्ख्या वा सिमाना हेरफेर गर्न नेपाल सरकार कहाँ के छ सिफारिस गर्नुपर्नेछ भनेर लेखेको छ। भनेपछि चाहिँ त्यहाँ तपाईँको यहाँ सिफारिस पायो है भनेपछि सम्बन्धित गाउँपालिका र नगरपालिकाको सभाबाट चाहिँ तत्काल कायम रहेको सदस्य सङ्ख्याको दुई तिहाई बहुमत प्राप्त गरी चाहिँ प्रदेश सरकारमा पठायो है। दुई तिहाई त्यो प्रदेश सभा के अरे नगरसभा वा गाउँसभाको दुई तिहाईदेखि चाहिँ प्रस्ताव पारित भएर चाहिँ तपाईँको प्रदेश सभामा गयो भने है, प्रदेश सरकारकोमा गयो भने चाहिँ प्रदेश सरकारले चाहिँ के गर्छ भनेपछि त्यो कुरा हेरेर चाहिँ त्यो सम्बन्धी कार्य गर्नको लागि चाहिँ के गर्छ भनेपछि चाहिँ उसलाई उचित लाग्यो भने चाहिँ के गर्छ भनेपछि नेपाल सरकार समक्ष चाहिँ के छ सिफारिस गर्छ है। त्यो सिफारिस गर्छ। त्यो सिफारिस गरे बापत चाहिँ के गर्छ भनेपछि चाहिँ गाउँपालिका र नगरपालिका सङ्ख्या र सिमाना हेरफेर गर्नुपर्ने भएमा गाउँपालिका नगरपालिकाको के अरे त्यो भएपछि चाहिँ के छ ओके गर्ने नगर्ने चाहिँ त्यहाँ डिफाइन गर्छ र त्यो गाभिनुभन्दा पनि हेरफेर हुन पर्यो भनेपछि चाहिँ गाउँपालिका र नगरपालिकाको निर्वाचन हुने मितिभन्दा एक वर्ष अगावै गर्नुपर्छ भन्ने चाहिँ लेखिएको छ। जस्तै के छ भने चाहिँ यी आधारहरू चाहिँ के छ भने चाहिँ एउटा नेपाल सरकारले चाहिँ यो गाभ्न पर्यो अथवा गाभ्न भन्दा पनि सिमाना हेरफेरहरू गर्नु पर्यो भने चाहिँ यी कुराहरू चाहिँ के छ उसले हेर्ने गर्छ। ओके, यी कुराहरू चाहिँ के छ उसले हेर्ने गर्छ है। है के रहेछ सामान्यतया रूपमा चाहिँ यदि यसको सिमाना अथवा सङ्ख्याहरू हेरफेर गर्नु पर्यो भने चाहिँ के गर्दो रहेछ भनेपछि सम्बन्धित गाउँपालिका नगरपालिकादेखि दुई तिहाईले चाहिँ प्रस्ताव पारित गरी चाहिँ प्रदेश सरकारमा पठाउनु पर्यो र प्रदेश सरकारले चाहिँ के गर्छ भनेपछि चाहिँ तपाईँको 15 दिनभित्र चाहिँ नेपाल सरकार समक्ष चाहिँ के छ पेस गर्छ अथवा सिफारिस गर्छ र त्यो सिफारिस गरिसकेपछि चाहिँ त्यो उचित ठानियो भनेपछि है, उचित ठानियो कुनै पनि बाधा अडचन छैन होइन भनेपछि त्यस्तो केसमा चाहिँ के गरिदिन्छ भनेपछि चाहिँ नेपाल सरकारले त्यसको सिमाना हेरफेर गर्ने चाहिँ अधिकार दिन्छ। ओके, र त्यसरी हेरफेर हुने भए है, हुने भएपछि चाहिँ यदि निर्वाचन आउनुको एक वर्ष मात्रै बाँकी भएको केसमा है, जस्तै मानौँ निर्वाचन आउने के छ एक वर्ष अगाडि भन्दा अगाडि गऱ्यो भने चाहिँ त्यो पायो, एक वर्षभित्र भएपछि पाएन। जस्तै मानौँ अब 2084मा के छ हाम्रो चुनाव हुने छ कि नै, मिसन 84 भने जस्तै भनेको अनुसार चाहिँ 2084मा के छ चुनाव हुन लाग्छ अब है। तपाईँको हेरौँ अब अहिले चैत लाग्यो यो 82 भयो होइन, भनेपछि तपाईँको 84को वैशाखतिर हुन्छ भनेपछि अब 2083 जेठमा है, 83को जेठमा कुनै चाहिँ के छ भन्दाखेरि चाहिँ यो स्थानीय तहको सिमाना हेरफेर गरौँ भनेपछि 2083 जेठमा चाहिँ के छ यो काम हुने भयो त भएन नि, किनभनेपछि न्यूनतम निर्वाचन हुने मितिभन्दा के छ एक वर्ष अगावै हुनु सक्नुपर्छ भनेर लेखिएको छ। भनेपछि यस्तो केसमा चाहिँ के छ यो मर्ज हुने अथवा हेरफेर हुने काम चाहिँ हुँदैन। भनेपछि यसरी चाहिँ के छ गाउँपालिका र नगरपालिकाको सङ्ख्या र सिमाना निर्धारण गर्ने काम गरिन्छ। त्यसै गरी चाहिँ यो के छ भन्दाखेरि चाहिँ अर्कोमा गाउँपालिका र नगरपालिका नाम र केन्द्र तोक्ने पनि के छ व्यवस्था रहेको छ है। अब यो अलिकति बुझ्नको लागि मात्रै पढाएको नि, त्यति एमसिक्यूको हकमा चाहिँदैन। अहिले एमसिक्यूको हकमा के चाहिन्छ भने चाहिँ म भनिदिन्छु है। अब यसमा व्यवस्था गरेको अनुसार चाहिँ के छ भन्दाखेरि चाहिँ नेपाल सरकारले प्रदेश सरकारको परामर्शमा गाउँपालिका र नगरपालिकाको नाम चाहिँ के छ, नाम र केन्द्र चाहिँ के छ तोक्ने अधिकार चाहिँ छ है, अथवा कर्तव्य छ भनौँ है। प्रदेश सरकारको परामर्शमा भनेपछि प्रदेश सरकारसँग चाहिँ उसले समन्वय गर्छ, उसको के के सिफारिस गर्छ, त्यही बमोजिम चाहिँ के छ गाउँपालिकाको नगरपालिकाको नाम चाहिँ के छ तोक्ने गर्छ है। भनेपछि सुदूरपश्चिमको होस् वा कोशी प्रदेशको होस् वा त बागमती प्रदेशको होस्, जुनसुकै पनि के गर्छ भनेपछि नेपाल सरकारले नै तोक्ने गर्छ। ओके, नेपाल सरकारले नै तोक्ने गर्छ। ओके, र सो तोक्नको लागि है, जस्तै गाउँपालिका र नगरपालिकाको केन्द्र तोक्नको लागि चाहिँ के छ आवश्यक पर्ने जग्गाको क्षेत्रफल हैन, अनि त्यसमा चाहिने भौतिक पूर्वाधारहरू र अन्य विषयको न्यूनतम मापदण्ड चाहिँ के हुन्छ भने नेपाल सरकारले तोके बमोजिम हुनुपर्छ। जस्तै मानौ कुनै बजार होला हैन, कुनै बजार हुँदाखेरि चाहिँ त्यो बजार कहिलेकाहीँ चाहिँ के हुन्छ भने कुनै व्यक्तिको स्वार्थ समूहले चाहिँ के गरिदिन सक्छ भनेपछि चाहिँ त्यो गाउँपालिकाको, जस्तै मानौ त्यो गाउँपालिकाको मुख्य केन्द्र है, जस्तै मानौ के छ भने चाहिँ यो डडेलधुराको अमरगढी के अरे अमरगढी छ भनेपछि अमरगढीको चाहिँ के छ भनेपछि यो टुफानडाँडा भन्ने ठाउँतिर छ भनेपछि यो चाहिँ मुख्य केन्द्र भयो, जहाँ चाहिँ के हुन्छ भनेपछि प्रशासनिक कामहरू पनि त्यही हुन्छ, व्यापारिक केन्द्रहरू पनि त्यही हुन्छ हैन। भनेपछि त्यस्तो मापदण्ड भएको ठाउँमा मात्रै के हुन्छ भनेपछि त्यो केन्द्र तोकिनेछ है, होइन कि यता जङ्गलमा गएर तोक्ने काम चाहिँ गरिँदैन है। किनभने चाहिँ नेपाल सरकारले चाहिँ निर्धारण गरेको मापदण्ड बमोजिम के छ यसरी व्यवस्था गरिएको हुन्छ भनेर चाहिँ लेखिएको छ। ओके, भनेपछि यसरी न्यूनतम मापदण्ड चाहिँ के छ फलो गर्नुपर्छ। त्यसपछि चाहिँ के हुन्छ भने त्यसको केन्द्र तोक्ने काम चाहिँ गरिनेछ। ओके, त्यसै गरी अब केन्द्रको नाम र के अरे गाउँपालिकाको नाम र केन्द्र हेरफेर गर्ने पनि व्यवस्था छ। र त्यस्तो गर्नु परेमा चाहिँ हैन सम्बन्धित सभामा तत्काल कायम रहेको सदस्यको 2/3 बहुमतले पारित गरेको प्रस्ताव कार्यपालिकाले प्रदेश सरकार मार्फत नेपाल सरकार पठाउनुहुन्छ। अब हेर्नुहोस्, यसको नाम र है यसको नाम, जस्तै कुनै गाउँपालिकाको नाम वा नगरपालिकाको नामहरू चाहिँ यदि चेन्ज गर्नु पर्यो अथवा त्यसको चाहिँ मुख्य सदरमुकाम भनौँ न, जिल्लाको हकमा सदरमुकाम हुनसक्छ, अब यसको चाहिँ मुख्य केन्द्र भनौँ होइन है, त्यो चेन्ज गर्नु पर्यो भनेपछि चाहिँ के गर्नु पर्यो भनेपछि सम्बन्धित सभा है, सम्बन्धित सभा जस्तै गाउँसभा होस् वा नगरसभामा चाहिँ के हुन्छ 2/3, अघिकै जस्तै 2/3 लिएर चाहिँ के छ प्रदेश सरकार 2/3देखि बहुमतले पारित गरेर प्रदेश सरकार मार्फत चाहिँ के छ नेपाल सरकारमा पठाउनुपर्छ भनेर लेखेको छ। भनेपछि अघिकै जस्तै प्रोसेसदेखि चाहिँ के छ गाउँपालिकाको नाम र केन्द्र चाहिँ के छ फेर्न सक्छ। केन्द्र भनेको तपाईँलाई थाहै छ मुख्य ठाउँ होइन, त्यो मुख्य ठाउँ चाहिँ के छ चेन्ज गर्न सक्ने व्यवस्था चाहिँ राखिएको छ। ओके, यसरी चाहिँ राखिएको छ। ओके, बुझियो। र त्यो बमोजिम चाहिँ नेपाल सरकारलाई उपयुक्त लागेपछि चाहिँ के छ त्यसको नाम चाहिँ चेन्ज गर्न सकिन्छ। जस्तै कपिलवस्तु नगरपालिकाको नाम चेन्ज गर्न सक्यो भने चाहिँ तिलौराकोट नगरपालिका राख्नु पऱ्यो भने चाहिँ त्यो राख्न पनि सकिन्छ। तर चाहिँ के छ भन्दाखेरि चाहिँ 2/3 नगरसभाको 2/3 बहुमतले चाहिँ त्यो प्रस्ताव चाहिँ पारित गर्नुपर्छ र त्यो चाहिँ प्रदेश सरकारको हुँदै नेपाल सरकार कहाँ चाहिँ जानुपर्छ भन्ने कुरो छ। ओके, के छ प्रदेश सरकार हुँदै नेपाल सरकार कहाँ जानुपर्ने छ भन्छ र नेपाल सरकार चाहिँ उचित लागेपछि त्यो चाहिँ के छ एप्रुभ गरिदिन्छ। ओके, ल वडाको सिमाना सङ्ख्या र सिमाना र केन्द्र सम्बन्धी कुरो छ है। यो पनि व्यवस्था रहेको छ। वडाको एउटा पालिकाभित्र चाहिँ गाउँपालिकाको हकमा कति, नगरपालिकाको हकमा चाहिँ कति र कति न्यूनतम कति अधिकतम वडाका सङ्ख्याहरू राख्ने व्यवस्था गरेको छ होइन, ती कुराहरू छ। अब हेरौँ है त, अब नेपाल सरकारले गाउँपालिका तथा नगरपालिकामा रहेको वडाको सिमाना र सङ्ख्या निर्धारण गर्न सक्नेछ भनेर लेखेको छ। अब यो सामान्य कुरो नै भयो र यसमा चाहिँ यो न्युमेरिकल डेटा छ, यो डेटा चाहिँ याद गर्नुला। उपदफा 1 बमोजिम वडाको सङ्ख्या निर्धारण गर्दा नेपाल सरकारले गाउँपालिकामा चाहिँ कम्तीमा 5 है, गाउँपालिकामा चाहिँ के छ कम्तीमा 5 र बढीमा 21 वडा राख्न सक्छ तथा नगरपालिकामा कम्तीमा 9 र बढीमा के छ 35 वडा हुने गरी चाहिँ के छ सङ्ख्या निर्धारण गर्न सक्नेछ भनेर चाहिँ लेखिएको छ है। अब तपाईँले याद गर्नुहोस् के छ भने चाहिँ गाउँपालिकामा न्यूनतम कति अधिकतम कति भनेर चाहिँ फिक्स गर्नु होइन, याद गर्नुहोस्। अनि त्यसपछि चाहिँ के छ भन्दाखेरि चाहिँ नगरपालिकामा न्यूनतम कति र अधिकतम कति वडा रहने गरी चाहिँ व्यवस्था गरेको छ भनेर याद गर्नुहोस्। त्यसबाहेक चाहिँ के छ भने चाहिँ तपाईँको यो जनरल अवेरनेसको कुराहरू हुन्छ नि, हो त्यसमा तपाईँले पढ्नु पनि भयो होला सायद, कुन पालिकामा कति अधिकतम कति न्यूनतम कति छ भनेर सोधेको छ होला होइन। अनि त्यसपछि चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ कुन पालिका के अरे कुन जिल्लामा सबैभन्दा बढी गाउँपालिका रहेको, कुन पालिकामा सबैभन्दा बढी नगरपालिका रहेको, कुन पालिकामा नगरपालिकामा नरहेको, कुन पालिकामा चाहिँ गाउँपालिका नै नरहेको, कुन जिल्लामा होइन गाउँपालिका नै नरहेको भनेर चाहिँ यसरी एमसिक्यूहरू चाहिँ सोध्न सक्छ। भनेपछि त्यो अनुरूप चाहिँ के छ तपाईँले याद गर्नु है त। ओके, एकचोटि अध्ययन गर्नु, सबैको लिस्ट बनाउनु होइन, त्यो अनुसार चाहिँ गर्नु है त। ओके, ल अब त्यो भइसक्यो भनेपछि चाहिँ अब गाउँपालिकामा बढीमा के अरे 21 र कम्तीमा चाहिँ के छ 5वटा वडा हुनुपर्छ र नगरपालिकाको हकमा चाहिँ कम्तीमा 9 र बढीमा चाहिँ के छ 35वटा वडा हुने गरी चाहिँ के छ निर्धारण गर्नुपर्छ भनेर लेखेको छ। भनेपछि 4वटा वडा भएर चाहिँ एउटा गाउँपालिका चाहिँ बन्दैन। ओके, 4वटा वडा भएर चाहिँ के छ गाउँपालिका बन्दैन, अथवा 6वटा वडा भएर नगरपालिका पनि बन्दैन। नगरपालिकालाई कम्तीमा 9, अनि पछि वडाको लागि चाहिँ के हुन्छ, के अरे गाउँपालिकालाई कम्तीमा चाहिँ के छ 5वटा चाहिँ के छ वडाहरू हुनुपर्छ भनेर लेखिएको छ। अब यो गर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ अब बनाउनु त पर्यो होइन, ओके, अब त्यो त बनाउनु पर्यो, केन्द्रहरू बनाउनु पर्यो गाउँपालिकाको, अनि पछि त्यसको चाहिँ के छ भने चाहिँ विभिन्न सिमाना राख्नु पर्यो, वडाहरूको कति सङ्ख्या राख्नु पर्ने हो भन्ने कुरो छ। अब त्यो गर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ वडाको सिफारिसमा चाहिँ के छ भने देखाएका आधारमा तत्काल कायम रहेको सदस्यको सङ्ख्याको बहुमत प्रस्ताव गरी वडाको केन्द्र तोक्नेछ भनेर लेखेको छ। भनेपछि अब वडाको केन्द्र तोक्नको लागि चाहिँ के के गर्नुपर्छ भन्ने कुरो छ कि है। जस्तै वडाको केन्द्र तोक्नु पर्यो, वडाको केन्द्र कस्तो हुनुपर्छ भन्ने कुरो छ है, भनेपछि के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरो छ। त्यसमा चाहिँ के छ भने चाहिँ जनसङ्ख्या र जनसङ्ख्याको वितरणको अवस्था हेरेर चाहिँ के छ वडा तोक्नुपर्ने छ अथवा वडाको केन्द्र तोक्नुपर्छ भन्ने कुरो छ है। भन्नाले अब एउटा वडा भयो होइन, उसको पपुलेसन चाहिँ के छ भने चाहिँ यहाँ बढी छ भनेपछि यहाँनिर चाहिँ वडाको केन्द्र तोक्यो भनेपछि चाहिँ के हुन्छ होइन, यहाँनिर चाहिँ के छ वडाको केन्द्रहरू तोक्यो भनेपछि चाहिँ के हुन्छ भनेपछि चाहिँ तपाईँलाई यहाँ चाहिँ के सबैलाई पाएक पर्ने हुन्छ। भनेपछि यसरी चाहिँ के छ भने चाहिँ जनसङ्ख्याको वितरण हेरेर पनि के छ हामीले काम गर्नुपर्छ। त्यसपछि चाहिँ के छ भने भौगोलिक निरन्तरता, अनुकूलता र विशिष्टता भनेर चाहिँ हेर्न पर्यो। जस्तै भौगोलिक निरन्तरता हुनु पर्यो। जस्तै पहिला पनि के थियो भने चाहिँ यो वडाको चाहिँ है पहिला गाविस हुँदाखेरि वडाहरू थियो होला अथवा गाविस थियो भने चाहिँ पहिले पनि जस्तै मानव यो बजार चाहिँ के छ भने चाहिँ पहिल्यै केन्द्र थियो, यसमा चाहिँ चलपल बढी थियो। पहिला पनि के छ भने चाहिँ प्रशासनिक कामहरू यहीँदेखि बढी हुन्थ्यो, व्यक्तिहरूको यहीँदेखि फ्लो बढी हुन्थ्यो भने चाहिँ यही ठाउँलाई चाहिँ के छ निरन्तरता दिनु पर्यो अथवा अनुकूल हुनु पर्यो। भनेपछि यहाँ बनाउँदाखेरि चाहिँ सबैलाई अनुकूल हुनु पर्यो है, यो बनाउन मिल्ने खाले हुनु पर्यो भन्ने कुरो अथवा विशिष्टता हुनु पर्यो। सबैलाई के छ भने चाहिँ अरू अप्सन मध्ये चाहिँ यो चाहिँ के हुनु पर्यो विशिष्ट हुनु पर्यो भन्ने कुरो नै हो है। भनेपछि यसरी चुजहरू गर्नुपर्छ। त्यस गरी चाहिँ भाषिक, सांस्कृतिक र सामाजिक विशिष्टता पनि हेर्नुपर्छ है। त्यसपछि सेवा सुविधा वितरणको अवस्था र सुगमता पनि हेर्नुपर्छ, अलिकति सुगम ठाउँमै हुनुपर्छ। तपाईँले देख्नुभयो होला अधिकांश वडा कार्यालयहरू चाहिँ के हुन्छ भने सुगम ठाउँमै हुन्छ। यदि नभयो भने के हुन्छ भने चाहिँ वडा कार्यालय भयो भनेपछि त्यहाँ यसै सुगम हुन्छ अरू ठाउँभन्दा है, किनभने चाहिँ सेवा सुविधा अथवा कामहरू पसलहरू त्यसरी आउँछ होइन। त्यसपछि चाहिँ विद्यमान भौतिक पूर्वाधार पनि हुनुपर्छ भन्ने कुरो छ। भनेपछि चाहिँ यदि मानौँ यो दुईवटा ठाउँ ठिकै छ अरे भनेपछि यदि यसमा चाहिँ भौतिक पूर्वाधारहरू जस्तै भवनहरू सडकहरू राम्रो छ, तर चाहिँ के छ भने यहाँ जनसङ्ख्या भए पनि के छ भन्दाखेरि चाहिँ बाटोसाटो छैन, ढलहरू छैन होइन, भवनहरू पनि खासै छैन भने चाहिँ यो ठाउँभन्दा चाहिँ यो ठाउँ चाहिँ के छ यो आधार लिँदाखेरि चाहिँ यो ठाउँ चाहिँ के छ उपयुक्त हुन्छ भन्ने कुरो छ। भनेपछि यसरी चाहिँ के छ भन्दाखेरि तपाईँको वडाका सिमानाहरू केन्द्रहरू चाहिँ तोक्ने गरिन्छ भन्ने कुरो छ। ओके, त्यसै गरी चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ वडाको सङ्ख्या र सिमाना हेरफेर गर्न सक्ने पनि के छ अवस्था दिएको छ अथवा कानुन दिएको छ भन्ने कुरो छ है। यदि तपाईँको चाहिँ के छ भने चाहिँ कुनै पालिकामा तपाईँको के भयो 7वटा चाहिँ तपाईँको वडा छ होइन, अब वडा चाहिँ के छ भने चेन्ज गर्नु पर्यो भनेपछि चाहिँ त्यो पनि व्यवस्था गरेको छ है। यो हुन्छ पनि है, मैले त्यो भयो कि नै थाहा भएन, तर घोराही उपमहानगरपालिकामा चाहिँ के थियो भन्दाखेरि चाहिँ एउटा वडा यस्तो थियो क्या, जस्तै मानव यो वडा थियो अरे है, घोराही उपमहानगर त्यसलाई सायद 6 र 7 होला मानौँ है, 6 र 7 फर इक्जाम्पल मानौँ। के थियो भन्दाखेरि चाहिँ वडा नम्बर 7 को मानौँ है, वडा नम्बर 7 को चाहिँ कार्यालयको भवन नै के थियो भनेपछि चाहिँ वडा नम्बर 6 मा थियो क्या है। के थियो भनेपछि वडा नम्बर 6 मा थियो। ल यहाँनिर चाहिँ के थियो वडा नम्बर 6 मा चाहिँ के वडा नम्बर 7 को चाहिँ के छ भवन थियो। भनेपछि चाहिँ अब यस्तो हकमा चाहिँ के थियो भने चाहिँ त्यहाँ यही स्थानीय सरकार सञ्चालन ऐन प्रयोग गरेर चाहिँ त्यहाँको टोलीले एकचोटि सर्वे गर्यो, कुन कुन ठाउँ चाहिँ राख्ने पर्ने भन्ने कुरो हेऱ्यो र त्यो हेरिसकेपछि चाहिँ के भने चाहिँ उनीहरू जिपिएस डाटा ल्यायो र यसमा चाहिँ के फरक पर्थ्यो भने चाहिँ यहाँको जनसङ्ख्याहरू पनि राजी हुने है, अलिकति पोलिटिकल्ली पनि यहाँ फरक पार्ने र यहाँको अब पहिलेदेखि गाविस भवन फेरि यहाँ रहेछ, यो ठाउँको गाविस भवन चाहिँ यहाँ रहेछ भनेपछि सिमानामा चाहिँ फरक पऱ्यो भने गाविस भवन यहाँ रहेछ भनेपछि अब यो तिनीहरूले चाहिँ मेन केन्द्रको चाहिँ के गर्यो भनेपछि चाहिँ मेन केन्द्रको चाहिँ के भयो अथवा मेन त्यो ओडाको चाहिँ केन्द्र भयो, केन्द्रको मेन सरी त्यो ओडाको चाहिँ मेन केन्द्र भइदियो भनेपछि चाहिँ उनीहरूले चाहिँ यता पार्न खोजे र यहाँका मान्छेले पनि के गर्यो भने चाहिँ उसको केन्द्र त छुट्टै छ, यताको मान्छेले चाहिँ के छ असर पार्दैन भनेपछि त्यस्तो के छ भने यिनीहरूलाई पनि राजी भयो भनेपछि त्यहाँदेखि चाहिँ कुरा स्टार्टिङ भयो। र त्यो स्टार्टिङ भएपछि चाहिँ के छ भन्दाखेरि चाहिँ है त्यो स्टार्टिङ गरेपछि के भइदियो भनेपछि चाहिँ अब यी प्रोसेसहरू फलो गर्यो है। अब माथिका आवश्यकता अनुसार हेरफेर गर्ने भन्ने कुरा आयो र सिमाना हेरफेर गर्दाखेरि दफा 5 बमोजिमको आधारहरू अवलम्बन गर्नुपर्छ भन्ने कुरो हो। अब यहाँ भइसकेपछि के गर्यो भनेपछि यो भाग चाहिँ यता मर्ज गर्नु पर्यो भने चाहिँ उनीहरूले सर्वे गरे। त्यो सर्वे गरी चाहिँ के पछि चाहिँ के गरे भनेपछि चाहिँ वडाको सङ्ख्या र सिमाना हेरफेर गर्न आवश्यक भएमा गाउँसभा र नगरसभाको तत्काल कायम रहेको सदस्य सङ्ख्याको 2/3 बहुमतबाट प्रस्ताव गरी प्रदेश सरकार मार्फत नेपाल सरकारमा पठाउनुपर्छ भनेर लेखेको छ। भनेपछि यिनीहरूले पनि के गर्यो भनेपछि चाहिँ त्यो नगरसभा घोराई त उपमहानगरपालिका त्यसको नगरसभामा चाहिँ के छ यो प्रस्ताव चाहिँ पेस गरे भनेपछि त्यो प्रस्ताव पेस गरेपछि त्यहाँ पनि के छ 2/3 लिए, 2/3 लिएपछि चाहिँ के भयो प्रदेश सरकार मार्फत हुँदै है, प्रदेश सरकार मार्फत हुँदै नेपाल सरकार कहाँ पुग्यो र नेपाल सरकारमा पुगेर चाहिँ के गर्यो त्यो चाहिँ काम भयो भन्ने कुरो छ है। ओके, भनेपछि यसरी चाहिँ के हुन्छ वडाहरूको पनि के छ सिमानाहरू चाहिँ के छ हेरफेर गर्न मिल्छ भन्ने कुरो छ है। ओके, ल यसरी पनि के छ वडाहरूको सिमाना हेरफेर गर्न मिल्छ। र यहाँ लेखिएको छ उपदफा 3 बमोजिम प्रस्ताव प्राप्त भएमा नेपाल सरकारले 6 महिनाभित्र त्यस्तो प्रस्ताव बमोजिम वडाको सङ्ख्या र सिमाना हेरफेर गर्नुपर्छ भनेर लेखेको छ। भनेपछि यसरी पनि के छ वडाको सङ्ख्या र सिमाना पनि हेरफेर गर्नुपर्ने छ भन्छ र निर्वाचन हुनुभन्दा कम्तीमा 1 वर्ष अगावै काम गरिसक्नुपर्ने छ भनेर चाहिँ यसरी व्यवस्था गरेको छ। ओके, भनेपछि अब यहाँ हेर्नु होला तपाईँको यसमा के गर्यो भनेपछि चाहिँ गाउँपालिकाको सङ्ख्या सिमानाहरूको आधार पनि बनायो, कसरी चाहिँ गाउँपालिका तोक्ने सिमाना तोक्ने भन्ने कुरो पनि भयो। त्यसै गरी चाहिँ के छ भने वडाको सङ्ख्या र सिमानाहरूको कुरा पनि यहाँ आइदियो। र अब यदि इनकेस कस्तो पनि हुनसक्छ भनेपछि चाहिँ तपाईँको मानौँ न, तपाईँको म त अब दाङके मान्छे भएँ है, मलाई त्यो पनि थाहा छ, दाङमा दुईवटा उपमहानगरपालिका छ क्या है, दुईवटा के छ उपमहानगरपालिका छ है, उपमहानगरपालिका उमनपा भयो भनेपछि एउटा घोराई छ होइन, अनि अर्को चाहिँ के छ तुलसीपुर छ। ओके, ल तुलसीपुर छ भनेपछि चाहिँ के हुन्छ भनेपछि अहिलेको हट टपिक पनि भनौँ, बेला बेला सुनि पनि रहेको हुन्छ, अहिले पनि चलिरहेको हुन्छ होइन, ठाउँ पनि ठुलो छ, राम्रो पनि छ होइन, दुईवटा सहरहरू चाहिँ के छ नजिक नजिकमा जोडिएका छन्। भनेपछि यो दुईवटा मर्ज गरेर चाहिँ एउटा के अरे महानगरपालिका होइन, महानगरपालिका बनाउने चाहिँ के छ कुरा चलिरहेको हुन्छ समय समयमा है। अब धेरैले सोच्छन् यो कसरी हुन्छ के हुन्छ भनेर है। अब यसको पनि के छ व्यवस्था चाहिँ यहाँ गरिएको छ है। त्यही परिच्छेदमा त्यही ऐनमा यो दफा 7 मा हेऱ्यो भने चाहिँ नगरपालिका वा गाउँपालिका एक आपसमा गाभिन सक्ने भनेर चाहिँ के छ व्यवस्था गरिएको छ है। अब एकचोटि हेरौँ, कुनै जिल्लाभित्र आपसमा सिमाना जोडिएका दुई वा सोभन्दा बढी नगरपालिका र नगरपालिका, गाउँपालिका र गाउँपालिका वा नगरपालिका र गाउँपालिकाले चाहेमा सम्बन्धित सभामा तत्काल कायम रहेको सदस्य सङ्ख्याको बहुमतबाट एक आपसमा गाभिने प्रस्ताव पारित गर्न सक्नेछ भन्छ। भनेपछि चाहिँ अब त्यही हो है, के छ त्यही हो। भनेपछि दुई जुन जुन तपाईँको गाभिन खोजेका पालिकाहरू हुन्छ नि हो, त्योको चाहिँ के छ भने सभादेखि चाहिँ नगरसभा होस् वा गाउँसभा होस्, त्यहाँमा रहेको सङ्ख्याको बहुमतबाट एक आपसमा गाभिने प्रस्ताव चाहिँ के छ पारित गर्न सक्नेछ भन्छ। जस्तै घोराई र के छ तुलसीपुर भइदियो भनेपछि घोराई र तुलसीपुरले अब के गर्छन् भनेपछि उनीहरूको नगरसभामा बस्छन्। नगरसभामा चाहिँ के छ भने चाहिँ त्यहाँको बहुमत प्राप्त गर्नु पर्यो है। घोराईदेखि पनि के गर्नु पर्यो बहुमत प्राप्त गर्नु भनेपछि चाहिँ त्यहाँ 30 जना छन् भनेपछि चाहिँ एटलिस्ट 30 जना भनेपछि के छ बहुमत कति भनेको 16 जनाले चाहिँ के छ ओके भन्नु पर्यो। तुलसीपुरको हकमा पनि के हुनु पर्यो भने ल त्यहाँ पनि 30 जना छन् भनेपछि 16 जनालाई चाहिँ के छ ओके हामी रेडी छौँ भनेपछि चाहिँ के छ त्यो काम चाहिँ अगाडि बढ्ने भयो है। के छ त्यो काम चाहिँ के छ अगाडि बढ्ने भयो। र त्यसै बमोजिम हेर्नु है त, एक बमोजिम चाहिँ के छ प्रस्ताव पारित गर्दा त्यसरी एक आपसमा गाभिएपछि कायम हुने गाउँपालिका र नगरपालिकाको नाम, वडाको सिमाना, सङ्ख्या तथा केन्द्र समेतको विवरण खुलाई प्रदेश सरकारमा के छ पठाउनु पर्नेछ भन्ने कुरो छ। अब हेर्नुहोस्, अब के होइन्छ भनेपछि ल अब मानव यिनी दुईटा मर्ज गरेर के छ महानगरपालिका पनि बनाए है, महानगरपालिका बनाए भनेपछि अब यिनीहरूले चाहिँ के गर्नुपर्छ भनेपछि यिनीहरूले प्रस्ताव पनि गराए। अब यिनीहरूले चाहिँ के छ भनेपछि प्रदेश सरकारमा पेस गर्नु पर्यो। त्यो प्रदेश सरकारमा पेस गर्नुभन्दा अगाडि चाहिँ के छ भने चाहिँ अब यसको संयुक्त नाम के हुन्छ भनेर चाहिँ फिक्स गर्नु पर्यो है। जस्तै के छ भनेपछि घोराही तुलसीपुर महानगरपालिका भनेर राख्न सके, जेसुकै नाम राख्न सके। र त्यसमा चाहिँ ओडाका सिमानाहरू हेर्नु पर्यो। अब ओडाका सिमाना हेर्नु त अधिकतम हामीले कति बनाएको थियौँ, 35 हुनु पर्यो। अब घोराही र तुलसीपुरमा के छ 19 प्लस 19वटा के छ ओडा छ भनेपछि टोटलमा कति हुने भयो, 38 हुने भयो होइन। भनेपछि टोटल 35 राख्नुपर्छ भनेपछि चाहिँ के हुन्छ भने त्यहाँ कुनै न कुनै ओडाहरू त मर्ज हुनुपर्छ अथवा नयाँ सिमानाहरू बनाउनुपर्छ भनेपछि त्यो समेत पनि के छ खुलाएर समावेश गरेर चाहिँ के छ पठाउनुपर्छ भनेर चाहिँ लेखिएको छ। ओके, के छ त्यो लेखिएको छ। र त्यसको चाहिँ के छ भनेपछि केन्द्र कहाँ राख्ने, अब भनेपछि अब के हुन्छ भनेपछि अब घोराही र तुलसीपुर मर्ज हुने कुरो भयो अरे मानव फर इक्जाम्पल भनेपछि त्यसको प्रमुख केन्द्र चाहिँ कहाँ राख्ने भन्ने कुरो हुन्छ। त्यो कुरोमा पनि के हुन्छ भन्दाखेरि चाहिँ अब कहाँ राख्ने भन्ने कुरो हुन्छ। अब दुवैले चाहिँ के छ भनेपछि सहमतिमा कहाँनिर राख्ने, ल घोराही र तुलसीपुरको बिचमा नारायणपुर भन्ने बजार छ भने चाहिँ ल त्यसलाई हामीले चाहिँ केन्द्र मान्यौँ भने चाहिँ दुवै चाहिँ राजी भयो भने चाहिँ त्यो अनुसार पनि के छ विवरण खुलाएर चाहिँ के छ प्रदेश सरकारमा पठाउनु पर्ने हुन्छ है। के छ प्रदेश सरकारमा पठाउनु पर्छ। र त्यस्तो विवरण सहितको प्रस्ताव चाहिँ के छ भने चाहिँ प्रदेश सरकारमा प्राप्त भएपछि चाहिँ प्रदेश सरकारले चाहिँ के छ भने चाहिँ त्यो प्रस्तावको आर्थिक सामाजिक पक्ष चाहिँ के छ विश्लेषण गरेर 30 दिनभित्र चाहिँ के छ नेपाल सरकारमा चाहिँ के छ सिफारिस गर्छ। भनेपछि अघिल्ला केसहरूमा गाउँपालिका र वडाको हकमा सिमाना हेरफेर गरेमा चाहिँ सिफारिस गरिदियो भनेपछि यसमा चाहिँ के छ भने चाहिँ आर्थिक र सामाजिक पक्ष पनि के छ विश्लेषण गर्छ। भनेपछि ल प्रमुख प्रमुख मान्छे त मिले होइन, तर त्यहाँ केही मान्छेहरू त हुन्छ उनीहरूले चाहिँ नचाहन पनि सक्छन्, भनेपछि तिनीहरूको पनि हेर्छन्। अनि आर्थिक रूपमा चाहिँ दुइटैलाई मर्ज गऱ्यो भने चाहिँ के कस्तो फाइदा हुन्छ त्यो कुरो पनि हेर्छ, सामाजिक पक्ष पनि हेर्छ। भनेपछि त्यो सबै हेरेर विश्लेषण गर्छन् र 30 दिनभित्र के छ र 30 दिनभित्र चाहिँ के गर्छन् भनेपछि चाहिँ 30 दिनभित्र के गर्छन् चाहिँ नेपाल सरकार समक्ष चाहिँ सिफारिस गर्छन्। भनेपछि यसरी चाहिँ के छ भने चाहिँ दुईटा गाउँपालिकाहरू अथवा दुईटा पालिकाहरू हुन जुनसुकै पालिकाहरू हुन के हुन्छ दुईटा पालिकाहरू चाहिँ के छ मर्ज हुने प्रोसेसमा चाहिँ के छ नेपाल सरकार समक्ष चाहिँ के छ सिफारिस चाहिँ हुन्छ। ओके, त्यसपछि चाहिँ के छ भन्दाखेरि त्यो सिफारिसका आधारमा चाहिँ के छ नेपाल सरकारले गाउँपालिका र नगरपालिका एक आपसमा गाम्ने निर्णय गरेमा त्यस्तो गाउँपालिका नगरपालिकाको ओडाको सङ्ख्या तथा सिमाना र केन्द्र समेत तोक्नेछ भन्ने चाहिँ लेखेको छ। त्यसपछि चाहिँ के छ भने चाहिँ ओडा कति ओडा हुने जुन त्यो प्रस्तावमा पठाएको थिएँ त्यही अनुरूप चाहिँ के छ भने चाहिँ ओडाको सङ्ख्या सिमाना र केन्द्रहरू पनि के छ तोक्नेछ भनेर चाहिँ लेखिएको छ। ल त्यसपछि अब त्यो कहिलेदेखि लागू हुन्छ भने चाहिँ घोराही र तुलसीपुर त बन्यो नि, घोराही र तुलसीपुर चाहिँ ल घोराही तुलसीपुर मेट्रोपोलिटन सिटी बन्यो अरे। अब यहाँ समस्या के होइन्छ है तपाईँले सोच्नु ल, घोराही र तुलसीपुर एक भएर चाहिँ घोराही तुलसीपुर महानगरपालिका बन्यो भनेपछि चाहिँ अब त्यसमा मेयर को हुन्छ, प्रमुख प्रशासनिक अधिकारी को हुन्छ भन्ने कुरो हुन्छ। हो त्यस्तो केसमा चाहिँ के हुन्छ भनेपछि चाहिँ यदि त्यो निर्णय भइसक्यो भने जस्तै मानौ 2084 तपाईँको वैशाखको 7 गते चाहिँ चुनाव छ अरे मानौ। ओके, वैशाखको 7 गते चुनाव छ अरे भनेपछि तपाईँको 2082 12 महिना 20 गते चाहिँ के छ यो निर्णय भइदियो अरे, एकीकरण हुने चाहिँ के छ निर्णय भइदियो भनेपछि चाहिँ है, एकीकरण हुने निर्णय भइदियो भनेपछि चाहिँ अब के गरिन्छ भनेपछि चाहिँ तपाईँहरूको अब आउने चुनाव त्यसपछि हुने लगत्तै चुनावमा चाहिँ के गरिन्छ भनेपछि त्यो निर्णय कार्यान्वयन गरिन्छ। किनभने चाहिँ सुरुमा त यहाँ छुट्टै मेयर हुन्थ्यो, यहाँ छुट्टै मेयर हुन्थ्यो, छुट्टै उपमेयर, छुट्टै उपमेयर, वडाहरूको वडा अध्यक्ष सेम सेम हुन्थ्यो भनेपछि त्यहाँ बिचमा त कन्फ्लिक्ट भयो, सरकारले त्यो चुनाव गराउन सक्दैन होइन, नसक्न पनि सक्छ। भनेपछि त्यसपछि लगत्तै हुने निर्वाचनदेखि चाहिँ के छ लागू हुने गरी चाहिँ के हुन्छ त्यो निर्णय कार्यान्वयन हुन्छ। जस्तै के छ भने सुरुमा घोराही र तुलसीपुरमा छुट्टा छुट्टै मेयर थिए भनेपछि पछि चाहिँ के छ दुइटैको मर्ज भएर एउटा मात्रै मेयरको चाहिँ के छ क्यान्डिडेट हुन्छ है। चुनावपछि त्यस्तो अटोमेटिक सेटल हुन्छ, त्यो कारणले त्यसरी गरिएको छ भनेर बुझ्न सकिन्छ। ओके, बुझ्यो यहाँसम्म? अलिकति कन्फ्युजिङ होला, अलिकति प्रोसिजरल कुरा बढी छ होला हैन, तर पनि के छ भने चाहिँ एकचोटि आफै पढ्नु होला, मजाले बुझ्नुहुन्छ है। ओके, एकचोटि आफै पढ्यो भने मजाले बुझिन्छ है त। ओके, कोशी प्रदेशमा चाहिँ अब यो त्यति आवश्यक नपर्ला किनभने सिलेबसमै छैन है। तर पनि के छ भन्दाखेरि चाहिँ यो अधिकतम वडा भएको कुन पालिका छ, न्यूनतम वडा भएको कुन पालिका छ भने यस्ता कुराहरू चाहिँ के छ सोधिदिन सक्छ फेरि जिकेतिरको है। त्यो कारणले ती कुराहरू चाहिँ याद गरिदिनु होला र कति सङ्ख्यात्मक रूपमा चाहिँ कति कति वडाहरू राख्न मिल्छ भन्ने कुरो चाहिँ त्यही भएर कति कति छ भने चाहिँ याद गर्नु होला। ठिक छ, बुझिएछ? यो फेरि ऐन कानुनको फेरि गफ लगा जस्तै हुन्छ हैन, त्यो कारणले यसो मिलाएर बुझ्नु है त। ओके, ल अब हेरौँ है त, नगरपालिका र गाउँपालिकाको वर्गीकरणहरूका कुराहरू छ हैन। अब के कसरी वर्गीकरण गरिन्छ भन्ने कुरो छ। अब हेरौँ है त, नेपाल सरकारले सम्बन्धित स्थानीय तह र प्रदेश सरकारसँग परामर्श गरी देहायका शर्त र सुविधा पुरा गरेको आधारमा नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका घोषणा गर्न सक्नेछ भन्ने कुरो छ। अब यो नगरपालिका भयो, उपमहानगर र महानगरपालिका हुन्छ र त्यो बाहेकको चाहिँ के छ गाउँपालिका हुन्छ भनेर चाहिँ तोकिएको छ। ओके, अब के के व्यवस्था गरेको छ भनेर हेरौँ है त एकचोटि। अब नगरपालिका हुन त धेरै लामो छ होइन, मेन मेन कुराहरू चाहिँ तपाईँलाई यो एमसिक्यूमा सोध्ने चाहिँ यही हुन्छ है। तपाईँले कहिलेकाहीँ चाहिँ के हुन्छ भने एमसिक्यू हेर्नुहुन्छ होला बाहिर सोर्सदेखि, अनि कुनैमा कति कुनैमा कति लेखेर कन्फ्युज पनि हुन सक्नुहुन्छ भनेपछि ऐन पल्टाएर हेरेपछि चाहिँ के छ इजिली बुझिन्छ। ओके, नगरपालिकाको हकमा है, नगरपालिकाको हकमा चाहिँ यो जनसङ्ख्याको छ है, ल ल जनसङ्ख्याको हकमा छ। र यो जनसङ्ख्याको हकमा चाहिँ यदि नगरपालिकामा कति भएपछि चाहिँ कति जनसङ्ख्या भएपछि त्यो नगरपालिका हुन्छ भन्ने कुरो छ। र हिमाली जिल्लाको हकमा है कम्तीमा चाहिँ के छ 10,000 चाहिँ के छ स्थायी बासिन्दा भएको हुनुपर्छ, त्यो बल्ल के हुन्छ नगरपालिका भएको हुन्छ। र हिमाली जिल्ला पछाडिको क्षेत्र तथा पहाडी जिल्लामा चाहिँ के छ कम्तीमा 40,000 चाहिँ के छ जनसङ्ख्या, स्थायी जनसङ्ख्या अथवा स्थायी बासिन्दा भयो भने चाहिँ के हुन्छ त्यो नगरपालिका हुन्छ। र भित्री मधेसका जिल्लामा कम्तीमा 50,000 र तराईका जिल्लाकामा चाहिँ के छ कम्तीमा 75,000 र काठमाडौँ उपत्यका जिल्लामा चाहिँ के छ कम्तीमा 1 लाख स्थायी बासिन्दा भयो भने चाहिँ के हुन्छ तपाईँको यो चाहिँ के हुन्छ नगरपालिकाको रूपमा जनिन्छ। ओके, के छ नगरपालिकाको रूपमा जनिन्छ। जस्तै हिमाली, अब यति तपाईँले याद चाहिँ के गर्नु भने चाहिँ हिमाली क्षेत्रको हकमा 10,000 अनि हिमाली क्षेत्र पछाडिको क्षेत्र तथा पहाडी जिल्लाको हकमा चाहिँ के छ 40,000, भित्री मधेसको हकमा कम्तीमा 50,000 होइन, भित्री मधेसका हकमा, भित्री मधेस भनेको तपाईँको सुर्खेत होइन, अनि दाङहरू त्यस्ता त्यस्ता पर्छन्, अनि परशुराम पनि यता पर्यो होइन, डडेलधुराको तीहरू एरियामा चाहिँ के छ भित्री मधेस भनिन्छ। त्यो चाहिँ के छ अनुसूचीमा हाम्रो लेखिएको छ है, अनुसूची 1 छ यो स्थानीय सरकार सञ्चालन ऐन, त्यो अनुसार चाहिँ हामीले हेर्न सक्छौँ, लास्टमा हेरौँला है। र तराईका जिल्लामा 75,000 र काठमाडौँ उपत्यकाको हकमा चाहिँ 1 लाख स्थायी बासिन्दा भएपछि चाहिँ के हुन्छ त्यो चाहिँ के छ नगरपालिकाको रूपमा चाहिँ के छ वर्गीकरण गरिन्छ। ओके, जनसङ्ख्याको कुरा भयो भनेपछि त्यो अनुसार चाहिँ के छ हामीले याद गर्नुपर्छ, एमसिक्यूमा सोध्न मिल्ने क्वेसन चाहिँ यहाँ छ है त। ओके, त्यसपछि चाहिँ के छ भने पछिल्लो 5 वर्षको औसत वार्षिक आन्तरिक आय हिमाली क्षेत्रको भए कम्तीमा 1 करोड रुपैयाँ र अन्य जिल्लामा भए कम्तीमा 3 करोड रुपैयाँ चाहिँ के हुन्छ आन्तरिक आय हुनु पर्यो। भनेपछि चाहिँ त्यो स्थानीय तहले चाहिँ आफ्नै स्थानीय तहदेखि चाहिँ के छ कमाउनु पर्ने हुन्छ है। कम्तीमा 1 करोड, कम्तीमा के छ 3 करोड चाहिँ के छ हुनु पर्यो। 5 वर्षको चाहिँ के छ औसत एभरेजको वार्षिक आन्तरिक आय चाहिँ के हुन्छ कमाइ चाहिँ यति हुनुपर्छ। त्यो भएपछि चाहिँ के हुन्छ भनेपछि बल्ल उसको चाहिँ के छ नगरपालिका तोकिन्छ। भनेपछि एउटा पहिलो आधार यो थियो जनसङ्ख्या, दोस्रोमा चाहिँ के छ वार्षिक आन्तरिक आयको कुरा तोकिएको छ। त्यसपछि हेरौँ नगरपालिका हुनको लागि चाहिँ के हुन्छ सडक हुनु पर्यो, सडक पेटीहरू हुनु पर्यो, विद्युत हुनु पर्यो, खानेपानी हुनु पर्यो, सञ्चार तथा त्यस्तै अन्य न्यूनतम सहरी सुविधा हुनु पर्यो भनेर लेखिएको छ। भनेपछि तेस्रो मापदण्ड अथवा आधार चाहिँ यो छ। त्यसै गरी चाहिँ के छ भने फोहोर मैलाको व्यवस्थापन तथा ल्यान्डफिल साइटको चाहिँ के छ उचित प्रबन्ध भएको हुनुपर्छ। जस्तै फोहोर मैला व्यवस्थापन गर्नु पर्यो, अनि ल्यान्डफिल साइटमा गएर चाहिँ के गर्नुपर्छ त्यो फोहोरहरू सङ्कलन गरेर त्यहाँ चाहिँ के छ फिल गर्नु पर्यो है, त्यो हुनु पर्यो। त्यसपछि प्रत्येक वडामा तोकिए बमोजिम खुल्ला क्षेत्र तथा पार्क उद्यान भएको हुनुपर्छ भन्ने कुरो छ, यो पनि हुनै पर्यो। र कम्तीमा 50 शैय्याको 50 बेडको अस्पताल भएको सुविधा चाहिँ हुन पर्यो भन्ने चाहिँ भनेको छ। भनेपछि कम्तीमा 50 शैय्या 50 बेडको चाहिँ के छ हस्पिटल हुनु पर्यो त्यहाँ। त्यो भएपछि बल्ल चाहिँ के छ नगरपालिका चाहिँ तोक्न मिल्छ। त्यसपछि चाहिँ के छ भनेपछि यात्रु विमानस्थल तथा सार्वजनिक शौचालय सहितको चाहिँ के छ बस पार्क भएको हुनुपर्छ। खानेपानी तथा सरसफाइको व्यवस्था भएको छ। बैङ्क तथा वित्तीय संस्थाको चाहिँ के छ सेवा भएको हुनुपर्छ। त्यसपछि चाहिँ के छ सामुदायिक वन के अरे भवन तथा सभा हल भएको हुनुपर्छ। त्यसरी बजार क्षेत्र भएको हुनुपर्छ। पशु बधशाला भएको हुनुपर्छ, जहाँ चाहिँ पशुहरू चाहिँ मास के अरे बलि के अरे बधशाला भन्छन् नि, जहाँ चाहिँ मासुहरू काट्ने गरिन्छ त्यो हुनु पर्यो। त्यसै गरी शवदाह स्थल हुनुपर्छ। त्यसै खेल मैदान हुनैपर्छ। नगरको गुरु योजना मास्टर प्लान चाहिँ तयार भएको हुनुपर्छ र तोकिए बमोजिम अन्य मापदण्ड पुरा भएको तथा अन्य सहरी सुविधा भएको हकमा चाहिँ के छ नगरपालिका तोक्ने गरिन्छ। ओके, नगरपालिका तोक्ने गरेको हुन्छ है त। अब यी कुराहरू चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको फुलफिल भएपछि चाहिँ तपाईँको के हुन्छ भनेपछि यो चाहिँ के अरे नगरपालिका तोकिन्छ है। भनेपछि नगरपालिका हुनको लागि चाहिँ के छ यति कुराहरू चाहिँ के छ हुनुपर्छ। अब तपाईँको यहाँ सोध्छ कति शैय्याको अस्पताल भएपछि नगरपालिका तोक्न मिल्ने छ भनेर सोधेको छ, यो याद गर्नुहोस् है। कुन कुन सुविधाहरू चाहिन्छ भन्ने कुरो छ त्यो याद गर्नुहोस् होइन। अनि यो स्थायी बासिन्दाको हकमा चाहिँ याद गर्नुहोस् है, कति कति स्थायी बासिन्दा हुन्छ भन्ने कुरो, अनि वार्षिक आय कति हुनुपर्छ भन्ने कुरो छ त्यो पनि याद गर्नुहोस्। भनेपछि यसरी याद गरेर चाहिँ के छ गर्नु होला है त। भनेपछि नगरपालिकाको वर्गीकरण यसरी हुन्छ। त्यसै गरी हेरौँ त उपमहानगरपालिका हुनको लागि चाहिँ के हुनुपर्छ भन्ने कुरो छ। अब उपमहानगरपालिकालाई चाहिँ के छ भन्दाखेरि कम्तीमा 2 लाख स्थायी बासिन्दा भएको हुनुपर्छ भन्ने कुरो छ है। 2 लाख के छ स्थायी बासिन्दा भएपछि के हुन्छ त्यो उपमहानगरपालिका तोक्न मिल्छ है। भनेपछि कुनै पालिकाहरू छ भनेपछि चाहिँ के हुन्छ भनेपछि त्यसलाई उपमहानगरपालिका लैजानु छ भनेपछि चाहिँ यी कुराहरू पनि के छ फुलफिल हुनुपर्छ भन्ने कुरो छ है। र पछिल्लो 5 वर्षको वार्षिक औसत आन्तरिक आय चाहिँ के हुनुपर्छ भने 25 करोड रुपियाँ चाहिँ हुनुपर्छ। भनेपछि 25 करोडको चाहिँ के छ भनेपछि कमाइ हुनुपर्छ। 5 वर्षभित्र चाहिँ वार्षिक रूपको औसत भनेपछि एभरेज कमाइ चाहिँ के हुनुपर्छ भनेपछि 25 करोड रुपियाँ चाहिँ हुनुपर्छ भन्ने कुरो छ है। त्यसपछि कम्तीमा 100 शैय्याको एक अस्पतालसहित कम्तीमा 200 शैय्याको अस्पताल सुविधा भएको हुनुपर्छ भन्ने कुरो छ। कम्तीमा चाहिँ के छ भनेपछि 100 शैय्याको एक अस्पताल हुन पर्यो र 200 शैय्याको अस्पताल सुविधा हुन्छ भनेपछि दुई ठाउँमा चाहिँ त्यसरी चाहिँ गर्न पनि सकियो भन्ने कुरो। त्यसपछि चाहिँ छ फोहोर मैला प्रशोधन तथा व्यवस्थापन प्रणाली भएको, सभा हल भएको, राष्ट्रिय स्तरको रङ्गशाला, व्यायामशाला र कभर्ड हलहरू भएको हुनुपर्छ होइन। यो चाहिँ नगरपालिकामा थिएन, सभा हल पनि थिएन। त्यसै विद्युत, खानेपानी, सञ्चार सेवाको चाहिँ के छ उपलब्धता भएको भन्ने कुरो थियो। अब खानेपानीको यहाँ राखेको थियो र तपाईँको चाहिँ यहाँ तपाईँको चाहिँ विद्युतहरूको कुरा चाहिँ राखेको थिएन। त्यसपछि नगरभित्रका प्रमुख सडकहरू चाहिँ के छ पक्की भएको हुनुपर्छ भन्ने कुरो छ। भनेपछि नगरभित्र चाहिँ के छ भने सबै सडकहरू चाहिँ पक्की भएको चाहिँ हुनुपर्छ भन्ने कुरो छ। त्यसपछि उच्च स्तरीय शिक्षा र प्राविधिक शिक्षाको सुविधा भएको हुनुपर्छ। ओके। त्यसपछि सार्वजनिक उद्यान र नगर सभागृहको व्यवस्था भएको र आधुनिक पशु वधशाला होइन, व्यवस्थित शवदाह स्थल भएको हुनुपर्छ र सार्वजनिक प्रयोगका स्थलहरू, भवनहरू अपाङ्ग मैत्री तथा भौतिक रूपमा पहुँचयोग्य हुनुपर्छ। पर्यटकीय स्तरको होटल, मोटेल तथा रिसोर्ट भएको हुनुपर्छ भनेको छ। त्यसै नगरपालिकालाई तोकिएको अन्य पूर्वाधार भएको र तोकिए बमोजिम अन्य सहरी सुविधा भएको हुनुपर्छ भन्ने कुरो छ। भनेपछि यी व्यवस्थाहरू, यी सुविधाहरू भयो भनेपछि चाहिँ के हुन्छ भनेपछि उपमहानगरपालिका चाहिँ तोकिनेछ। के छ यसरी चाहिँ के छ उपमहानगरपालिका चाहिँ तोकिनेछ। त्यसै गरी अब हेरौँ महानगरपालिकाको लागि चाहिँ के के हुनुपर्छ भन्ने कुरो छ। त्यसको लागि चाहिँ के छ कम्तीमा 5 लाख स्थायी बासिन्दा हुनुपर्छ भन्ने कुरो छ। अब यो कुरा पनि के छ भने चाहिँ एमसिक्यूमा सोध्ने कुराहरू हो है, यो पढ्नु होला। त्यसपछि चाहिँ के छ भने चाहिँ पछिल्लो 5 वर्षको औसत वार्षिक आन्तरिक आय चाहिँ कति हुनुपर्छ भनेपछि 1 अर्ब रुपियाँ चाहिँ के छ हुनु पर्यो। भनेपछि वार्षिक आन्तरिक आय चाहिँ के हुनु पर्यो भनेपछि 1 अर्ब रुपियाँ चाहिँ के छ हुनु पर्यो। यो भएपछि चाहिँ के हुने भयो भनेपछि त्यो महानगरपालिका तोक्नको लागि भनेपछि महानगरपालिका भन्नको लागि चाहिँ के छ योग्य हुने भयो भन्ने कुरो छ। त्यसपछि टर्मिनल सहितको बस पार्क, पार्किङका लागि पर्याप्त सुविधा, सबवे तथा सडक पेटिक हुनुपर्छ भन्ने कुरो छ। सहरी परिवहनको सुविधा, अपाङ्ग मैत्री सार्वजनिक सवारी सुविधा भएको हुनुपर्छ भन्ने कुरो छ। सिटी बसहरू हुनु पर्यो भन्ने कुरो हो। अनि त्यसै कुल सडकको लम्बाइ कम्तीमा 75% सडकहरू पक्की भएको हुनुपर्छ भन्ने कुरो छ। भनेपछि त्यो महानगरपालिका भएको अथवा त्यो पालिकाभित्र भएको 75% सडकहरू चाहिँ के छ पक्की हुनुपर्छ भन्ने कुरो छ। त्यसपछि स्नातकोत्तर तहसम्मको अध्ययन संस्थान भएको हुनुपर्छ भने चाहिँ मास्टर लेभल है, स्नातकोत्तर भनेको चाहिँ मास्टर लेभलसम्मको पढाइ हुने चाहिँ संस्थाहरू अथवा कलेजहरू हुनुपर्छ भन्ने कुरो छ। त्यसपछि चाहिँ विशेषज्ञ सेवा सहितको अस्पताल, 100 शैय्याको कम्तीमा एक साधारण अस्पताल सहित कम्तीमा 500 शैय्याको अस्पताल सुविधा हुनुपर्छ भन्ने कुरो छ। अब अरू कुरा लगभग सेमै छ है। यसमा विशेषज्ञ सेवासहितको अस्पताल हुन पर्यो होइन। जस्तै काठमाडौँमा हेर्नु विशेषज्ञ सेवा जति पनि छ, अनि पछिबाट चितवनमा हेर्नु त्यहाँ पनि विशेषज्ञ सेवाहरू हुन्छ होइन। त्यसपछि कम्तीमा 100 शैय्याको चाहिँ एक साधारण अस्पताल र कम्तीमा 500 शैय्याको अस्पताल सुविधा भएको भनेर चाहिँ हुनुपर्छ भन्ने कुरो छ। त्यसरी व्यवस्थित तरकारी तथा फलफुल बिक्री केन्द्र भएको, सपिङ मलहरू भएको होइन, अन्तर्राष्ट्रिय स्तरको खेलकुद सञ्चालन गर्न उपयुक्त रङ्गशाला भएको, जस्तै हेर्नु हाम्रो त्यहाँ त्रिपुरचरनिर छ नि रङ्गशाला, त्यस्तो खाले रङ्गशाला हुनु पर्यो होइन। अन्तर्राष्ट्रिय स्तरको विमानस्थलसँगको आगमनमा सहज पहुँच भएको हुनु पर्यो। जस्तै अन्तर्राष्ट्रिय इन्टरनेसनल एयरपोर्टहरूसँग चाहिँ के छ भने चाहिँ सहजै रूपमा आउजाउ हुन मिल्ने खाले हुनु पर्यो होइन। त्यसपछि चाहिँ अन्तर्राष्ट्रिय स्तरको सभा हल र अन्तर्राष्ट्रिय स्तरको व्यापारिक प्रदर्शन स्थलको व्यवस्था भएको हुनुपर्छ भन्ने कुरो छ। त्यसै सङ्ग्रहालयहरू हुनु पर्यो, प्राविधिक शिक्षालयहरू हुनु पर्यो, अन्तर्राष्ट्रिय स्तरको होटल सुविधाहरू भएको हुनु पर्यो। त्यसपछि चाहिँ के छ भने चाहिँ आफ्नो क्षेत्रभित्र रहेको विशेष महत्त्वका सम्पदाको संरक्षण भएको हुनु पर्यो। पर्याप्त मनोरञ्जन स्थलहरू भएपछि चाहिँ महानगरपालिका चाहिँ के छ तोक्न मिल्छ भनेपछि महानगरपालिकाको लागि चाहिँ के छ यी कुराहरू चाहिँ के छ व्यवस्था गरिएको छ भन्ने चाहिँ लेखिएको छ। अब तपाईँले हेर्नुहुन्छ होला होइन, तपाईँले हेर्नुहुन्छ होला, तपाईँले हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ मेरो पालिकामा त यति जनसङ्ख्या त छैन, तर पनि यसलाई चाहिँ के छ नगरपालिका तोकिएको छ भन्ने लाग्ला। मेरो पालिकामा चाहिँ के छ भने चाहिँ यति सेवा सुविधा छैन, त्यही पनि पालिका के अरे तोकिएको छ भन्ने चाहिँ लेखिएको थाहा पाउनु भयो होला है। त्यस्तो पनि छ। जस्तै घोराही उपमहानगरपालिकाको पनि के छ भने चाहिँ 2 लाख जनसङ्ख्या हुनुपर्नेमा लगभग अहिले 1.5 लाख जति होला सायद है। त्यो पनि के छ भनेपछि उपमहानगरपालिका बनेको छ। त्यो चाहिँ के छ भने चाहिँ सुरुमा सङ्घीयता आउँदाखेरि चाहिँ जे जे तोक्यो त्यही अनुसार नै भएको छ है। त्यो अनुसार चाहिँ के छ भने चाहिँ दुर्गममा पनि हेर्नु होला है, बाजुराकै बडीमालिका नगरपालिका हेर्न सक्नुहुन्छ, बुढीगङ्गा नगरपालिका हेर्नुहुन्छ है। त्यहाँ चाहिँ के छ अहिले चाहिँ अलिअलि बाटो बन्यो होला। म जाँदाखेरि चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यहाँ पक्की बाटो भनेको चाहिँ त्यहाँ सदरमुकामसम्म जाने बाटो हुन्थ्यो, त्यसपछि भित्री बाटोहरू चाहिँ लगभग कच्ची नै थिए है, के छ कच्ची नै थिए। भनेपछि त्यस्तो केसहरूमा पनि के छ भने नगरपालिका तोकिने भएको थियो। भनेपछि उति बेला अब संहिता आएर चाहिँ कसरी तोकिए त्यो बेला तोकिए। त्यसपछि अब चाहिँ गर्दाखेरि चाहिँ यी आधारहरू चाहिँ के छ फुलफिल हुनुपर्छ भन्ने कुरो छ। अब यो चाहिँ त्यही महानगरपालिका के भयो होइन, ती कुराहरू भयो। ओके, त्यसपछि नेपाल राजपत्रमा चाहिँ सूचना प्रकाशन गर्नुपर्छ भन्ने कुरो छ। अब जुन जुन कुरा हामीले अघि पढ्यौँ नि, जस्तै यो सङ्ख्या गाउँपालिका तथा नगरपालिका सङ्ख्या र सिमाना निर्धारण गर्दाखेरि, नाम तथा स्वको हेरफेर गर्दाखेरि गाउँपालिका र नगरपालिकाका होइन, यी सबै कुराहरू गर्दाखेरि चाहिँ के हुन्छ भने चाहिँ नेपाल सरकारले चाहिँ के छ नेपाल राजपत्र हुन्छ नि, हो त्यो नेपाल राजपत्रमा चाहिँ के गर्नुपर्छ भनेपछि चाहिँ प्रकाशन गर्नुपर्छ। भनेपछि आजको मिति यतिदेखि चाहिँ के छ भन्दाखेरि चाहिँ फलाना यो घोराही महानगरपालिका र तुलसीपुर के अरे घोराही उपमहानगरपालिका र तुलसीपुर उपमहानगरपालिका एकीकृत भई फलानु महानगरपालिका भएको भनेर चाहिँ त्यो लेखिदिनुपर्छ। त्यो सँगसँगै त्यसको वडाहरू कति हुन्छ, के के केन्द्रहरू हुन्छ, सिमाना के के हुन्छ, सबै कुराहरू चाहिँ के छ तोकिदिनुपर्छ है, त्यो गर्नुपर्छ भन्ने कुरो छ। त्यो प्रकार चाहिँ अन्य कुराहरू भइदियो भने के छ नेपाल सरकारले चाहिँ के छ सूचनाहरू चाहिँ प्रकाशन गर्नुपर्छ नेपाल राजपत्रमा है, त्यो कुरा छ। त्यसपछि छ अब हाम्रो जुन चाहिँ यो कोशी प्रदेशमा पढ्नुपर्ने र मधेस प्रदेशमा पढ्नै पर्ने कुरो छ, त्यसमा लेखिएको छ गाउँपालिका तथा नगरपालिका काम कर्तव्य र अधिकारका कुराहरू छ है, काम कर्तव्य र अधिकारका कुराहरू छ। अब यसमा पनि अब मिलाएर एमसिक्यूहरू सोध्न नसक्ने होइन, सोधिहाल्छ होइन।
तलका मध्ये चाहिँ कुन चाहिँ गाउँपालिका तथा नगरपालिकाको अधिकारभित्र पर्छ भनेर सोध्न सक्छ हैन, त्यो छ। त्यो कारणले यसरी हेर्नु होला। अब त्यही हेरेपछि चाहिँ अब के छ भन्दाखेरि चाहिँ ल त्यो अनुसार चाहिँ के छ भने चाहिँ तपाईँको नेपालको संविधानको अनुसूची 8मै चाहिँ के छ भन्दाखेरि चाहिँ गाउँपालिका र नगरपालिकाको एकल अधिकारको कुरा चाहिँ लेखेको छ है। तपाईँले अनुसूची 8, तपाईँको नेपालको संविधानको अनुसूची 8 हेर्नुहुन्छ भने चाहिँ त्यसैमा अलरेडी डिफाइन गरेको छ है, एकल अधिकार भनेपछि त्यो गाउँपालिका है त्यो गाउँपालिका अथवा नगरपालिकाले गर्न सक्ने कामहरूको जिम्मा चाहिँ त्यहाँ लेखिदिएको छ, तिनीहरूको अधिकार चाहिँ लेखिदिएको छ। तर है उपदफाको 1 सर्वसामान्यतामा प्रतिकूल असर नपर्ने गरी गाउँपालिका र नगरपालिकाको काम कर्तव्य र अधिकार देखाए बमोजिम हुन्छ भनेर लेखेको छ। भनेपछि काम कर्तव्यहरू के छ, अधिकार के छ भन्ने कुरो छ, जसमा चाहिँ के छ भने नगर प्रहरीको चाहिँ के छ व्यवस्था गर्न सक्नुहुन्छ। अब तपाईँले देख्नुभयो होला पालिकाहरूमा चाहिँ के छ भन्दाखेरि चाहिँ आफ्नै नगर प्रहरी चाहिँ के छ हुने गर्छन् है। ओके, नगर प्रहरी गठन गर्ने, नगर प्रहरी चाहिँ के छ भने चाहिँ त्यसमा नियुक्ति गर्ने, त्यो अनुसार चाहिँ सञ्चालन गर्ने, व्यवस्थापन गर्ने कुरो छ। तपाईँले काठमाडौँ महानगरपालिकाको पनि के छ भने चाहिँ नगर प्रहरी देख्नु नै भयो होला होइन। तपाईँको आफ्नै स्थानीय तहमा पनि के छ नगर प्रहरी हुनसक्छ है। ओके, नगर प्रहरी हुनसक्छ। ती नगर प्रहरीको व्यवस्थापन गर्ने काम पनि के हुन्छ भने सम्बन्धित स्थानीय तहको हुन्छ। त्यसै गरी चाहिँ के छ सहकारी संस्थाहरूको व्यवस्थापन के छ स्थानीय तहले गर्न सक्छ है। ती सहकारी संस्था सम्बन्धी चाहिँ के छ स्थानीय नीति होइन, कानुन मापदण्डको निर्माण गरेर कार्यान्वयन र नियमन गर्न चाहिँ के छ सहकारी संस्थाहरूको नियमन गर्न चाहिँ स्थानीय तहले सक्छ है। र त्यही अनुसार चाहिँ के छ भने चाहिँ तिनीहरूको दर्ता गर्ने होइन, अनुमति दिने अनि खारेजी र विघटन गर्ने काम पनि के छ स्थानीय तहले दिन सक्छ भन्ने कुरो छ। र एफएम सञ्चालन गर्ने पनि के छ भने चाहिँ स्थानीय तहकै गाउँपालिका र नगरपालिकाको अधिकारभित्र पर्छ है, जसमा चाहिँ के छ भने चाहिँ 100 वाटसम्मको एफएम रेडियोहरू चाहिँ सञ्चालन गर्न मिल्छ र नवीकरण र हरू गर्न मिल्छ भन्ने कुरो छ। अनि त्यसै गरी चाहिँ के छ भने चाहिँ प्रदेश कानुनको अधीनमा रही चाहिँ के छ एफएमहरू सञ्चालन गर्न पनि के छ सक्छ भन्ने कुरो छ। त्यसै गरी चाहिँ के छ स्थानीय कर, सेवा शुल्क र दस्तुरहरू पनि यसले उठाउन सक्छ है। स्थानीय करहरू, घर बहाल करहरू, जग्गा कर, मालपोत करहरू है, एकीकृत सम्पत्ति करहरू यसले उठाउन सक्छ। सेवा शुल्कहरू पनि लिन सक्छ आफूले बनाएर होइन, घर जग्गाको रजिस्ट्रेसन शुल्कहरू यिनीहरूले डिफाइन गर्न सक्छ भन्ने कुरो छ। त्यसै गरी चाहिँ तपाईँको स्थानीय सेवाको व्यवस्थापन गर्न सक्छ भन्ने कुरो छ। जस्तै स्थानीय सेवाहरू के कस्ता हुन्छन् भन्ने कुरा त्यो भयो। जस्तै अब स्थानीय सेवामा पञ्जीकरणको सेवाहरू होइन, न्यायिक सेवाहरू पनि दिन सक्छ है। ती कुराहरूको पनि के छ व्यवस्थापन गर्न सक्छ भन्ने कुरो छ। त्यसपछि चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको स्थानीय तथ्याङ्क र अभिलेख सङ्कलन गर्ने काम पनि यसले गर्न सक्छ। जस्तै कहिलेकाहीँ देख्नुभएको हुन्छ तपाईँको गाउँ घरमा चाहिँ के हुन्छ भनेपछि चाहिँ ती व्यक्तिहरू आएर चाहिँ तपाईँको तथ्याङ्कहरू कलेक्ट गरिरहेको हुन्छ, आर्थिक तथ्याङ्कहरू चाहिँ के छ कलेक्ट गरिरहेको हुन्छ होइन, त्यो गर्न सक्छ। अनि पछि तपाईँको स्थानीय स्तरका विकास आयोजना तथा परियोजना पनि बनाउन सक्छ। जस्तै के छ भन्दाखेरि चाहिँ गाउँघरतिर कुलो नालाहरू बनाउने अथवा पुलै बनाउनु पनि के छ उसले सक्छ होइन, अथवा आर्थिक सामाजिक सांस्कृतिक विकासहरू पनि के छ उसले गर्न सक्छ। भनेपछि यसरी पनि के छ भन्दाखेरि चाहिँ उसले कामकाज गर्न सक्छ भन्ने कुरो छ। त्यो चाहिँ अब के छ भन्दाखेरि चाहिँ स्थानीय त ओभरअलमा आफै नै एउटा सरकार भएको कारणले उसको चाहिँ के छ भन्दाखेरि चाहिँ धेरै नै स्कोपहरू अथवा धेरै नै फिल्ड छ है त, कार्यक्षेत्र धेरै छ है त। त्यो कारणले त्यसै गरी चाहिँ आधारभूत र माध्यमिक शिक्षाहरू पनि के छ यसै अन्तर्गत पर्छ है। जस्तै प्रारम्भिक बाल विकास तथा शिक्षा, आधारभूत शिक्षा, अभिभावक शिक्षा, अनौपचारिक शिक्षाहरू अनि खुला तथा वैकल्पिक निरन्तर सिकाइहरू, सामुदायिक सिकाइ अनि विशेष शिक्षा सम्बन्धी नीति कानुन मापदण्ड योजना तर्जुमाहरू कार्यान्वयन अनुगमन मूल्याङ्कन गर्न सक्छ भने चाहिँ अहिलेको अधिकांश स्कुलहरू 12 क्लासका सम्मका स्कुलहरू चाहिँ के छ भने चाहिँ स्थानीय तह अन्तर्गत नै पर्छ है। भनेपछि स्कुलहरूको हेर्ने काम भनेपछि के छ स्थानीय तहकै नै हुन्छ भन्ने कुरो छ। त्यसै गरी चाहिँ के छ भने चाहिँ आधारभूत स्वास्थ्य र सरसफाइमा पनि के छ भने चाहिँ स्थानीय तहकै काम हुन्छ, पालिकाहरूको काम हुन्छ। जस्तै आधारभूत स्वास्थ्य र सरसफाइ हुन्छ भनेपछि बेसिक प्राइमेरी हेल्थ सर्भिसेसहरू चाहिँ के छ प्रोभाइड गर्छ, विशेषज्ञ सेवाहरू चाहिँ के छ प्रोभाइड गर्न सक्दैन है, त्यो छ। त्यसपछि अब हेरौँ स्थानीय बजार व्यवस्थापन तथा वातावरण संरक्षण र जैविक विविधताका कुराहरू पनि भयो है। स्थानीय बजारहरू व्यवस्थापन गर्ने, अब इन्भाइरोमेन्टल प्रोटेक्सन गर्ने है, कन्जर्भ गर्ने कुराहरू, त्यस्ता त्यस्ता कुराहरू पनि भयो है। मैले यहाँ तपाईँले यहाँ दिएको चाहिँ ट्याक्कै आधी आधी मात्रै पोइन्टहरू छ है। त्यसमा हेऱ्यो भने चाहिँ तपाईँको लगभग यिनीहरू लगभग 15-20 पानाका होलान् है। त्यो कारणले एकचोटि तपाईँले हेर्नु पऱ्यो भने चाहिँ पुरै हेर्नु है त। तपाईँको टपिकमा नै पर्छ नि यो ओके, यिनीहरूको डिटेलमा हेर्नु छ भने चाहिँ यसको तल पनि छन् है त। त्यो कारणले तिनीहरू पनि हेर्नु होला। ओके, त्यसपछि चाहिँ के छ भन्दाखेरि चाहिँ स्थानीय सडकहरू, ग्रामीण सडक र कृषि सडक र सिँचाइका कामहरू पनि के छ एउटा पालिकाले गर्न सक्छ। त्यसै गाउँसभा, नगरसभा, मेलमिलाप र मध्यस्थताको व्यवस्थापन पनि गर्न सक्छ यसले है। मध्यस्थता मेडिएटर भयो जसले चाहिँ के छ भने चाहिँ मेलमिलाप गर्नको लागि के छ हेल्प गर्छ भन्ने कुरो छ। त्यसै गरी चाहिँ के छ भने स्थानीय अभिलेख व्यवस्थापन गर्नु पर्यो भन्ने कुरो छ। जस्तै स्थानीय तहमा पनि के छ विभिन्न अभिलेखहरू हुन्छ, त्यसको व्यवस्थापनहरू गर्न सक्छ। पुरानो पुरातात्विक कुराहरू पनि हुनसक्छ है, पपुलेसनका डेटाहरू पनि हुनसक्छ। त्यस्ता त्यस्ता सबै खालका अभिलेखहरू पनि के छ भन्दाखेरि चाहिँ यसले चाहिँ राख्न सक्छ भन्ने कुरो छ। र अब अर्को कुरो जुन चर्चामा आएको कुरो छ होइन, अहिलेको हकमा पनि त्यो कुरो यो छ है त। जग्गा धनी दर्ता प्रमाण पूर्जा वितरणको कार्यहरू छ होइन। जस्तै अब यो नापी र मालपोत स्थानीय तहमा लैजानुपर्छ भन्ने कुरो छ नि, यो कारणले पनि हो है, के छ यो कारणले पनि हो है। जस्तै जग्गा धनी दर्ता प्रमाण पूर्जा वितरणका कार्यहरू चाहिँ के छ भन्दाखेरि चाहिँ स्थानीय तहमा दिने भन्ने कुरो छ। जस्तै स्थानीय जग्गाको नाप नक्सा, कित्ताकाट, हालसाबिक, रजिस्ट्रेसन नामसारी तथा दाखिल खारेज जस्ता कार्यहरू पनि के छ भन्दाखेरि चाहिँ सम्बन्धित स्थानीय तहदेखि गर्न मिल्ने भन्ने कुरो छ। त्यसै गरी जग्गा धनी दर्ता प्रमाण पूर्जा वितरण तथा लगत व्यवस्थापन पनि के छ भन्दाखेरि सम्बन्धित स्थानीय तहदेखि नै छ। भूमिको वर्गीकरण अनुसारको लगत पनि के छ भने चाहिँ स्थानीय तहदेखि गर्न मिल्ने। सार्वजनिक प्रयोजनका लागि जग्गा प्राप्ति, मुआब्जा निर्धारण तथा वितरणमा समन्वय र सहजीकरण गर्ने कुरो पनि भयो। नापी नक्सा र जग्गाको स्वामित्व निर्धारण कार्यमा समन्वय र सहजीकरण गर्ने र जग्गा धनी दर्ता प्रमाण पूर्जा वितरण गर्ने कार्य पनि यसैमा दिएको छ। भनेपछि यी व्यवस्था भएको कारणले चाहिँ के छ भन्दाखेरि चाहिँ स्थानीय तहमा जान सक्छ भन्ने कुरो आएको हो नापी र मालपोत। अब त्यसको तयारी पनि भइरहेको छ, अब कहिलेसम्म गर्छन् भन्ने कुरो हो। त्यसपछि कृषि तथा पशुपालन, कृषि उत्पादन व्यवस्थापन र पशु स्वास्थ्य सहकारी सम्बन्धी कुरो भयो, यी पनि स्थानीय तहले गर्न मिल्छ भन्ने कुरो छ। मैले भनिसकेँ स्थानीय तहको काम चाहिँ के छ भने एकदम डाइभर्स छ, भनेपछि जे पनि गर्न सक्छ है। आफैमा एउटा एकदम ठुलो कार्यालय हो, ठुलो सरकारै भनेपछि त ठुलो हुने नै भयो होइन। त्यो कारणले त्यसै चाहिँ के छ भने ज्येष्ठ नागरिक, अपाङ्गता भएको व्यक्ति र अशक्तहरूको व्यवस्थापन पनि यसले गर्ने भयो। अनि बेरोजगारको तथ्याङ्क सङ्कलन पनि यसले गर्न पाउने भयो। त्यसै कृषि प्रसारको व्यवस्थापन, सञ्चालन र नियन्त्रण पनि गर्न पाउने भयो। भाषा, संस्कृति र ललित कलाको संरक्षण र बाल विकास के अरे विकास पनि गर्ने भयो। त्यसै खानेपानी, साना जलविद्युत आयोजना र वैकल्पिक ऊर्जाको व्यवस्थापन पनि यसले गर्न सक्छ। है, वैकल्पिक ऊर्जा भनेर एउटा स्थानीय तहले सोलर प्यानलहरूको पुरा फिल्डै बनाउनु पनि सक्छ है, त्यो पनि भयो। त्यसै विपद व्यवस्थापन भयो र विपद व्यवस्थापन चाहिँ के छ भने चाहिँ अहिलेको इम्पोर्टेन्ट टपिक नै हो है। विपद व्यवस्थापनको लागि चाहिँ कुनै पालिकाले चाहिँ के छ भने चाहिँ जिल्ला तहमा कुर्न भन्दा पनि के छ भने चाहिँ स्थानीय तहले आफै गर्नुपर्छ भन्ने कुरो हो। त्यो गरिसकेपछि चाहिँ के छ विपद व्यवस्थापन चाहिँ के छ अलिकति ठिक हुन्छ भन्ने कुरो हो। त्यसपछि जलाधार, वन्यजन्तु, खानेपानी तथा खनिज पदार्थको संरक्षण गर्ने काम भयो, त्यो पनि भइदियो है त। भनेपछि चाहिँ यी कामहरूको काम कर्तव्य चाहिँ के छ गाउँपालिकाहरूलाई, नगरपालिकाहरूलाई चाहिँ दिएको छ भन्ने कुरो छ। भनेपछि यसरी पनि के छ भन्दाखेरि चाहिँ गाउँपालिका नगरपालिकाहरूले कामकाजहरू गर्न सक्छन्, यी अधिकारहरू प्रयोग गर्न सक्छन् भन्ने कुरो नै छ। ओके, बुझेछ यहाँसम्म है? सामान्य छ है, त्यो कारणले। त्यसै अन्तर्गत चाहिँ के छ भने चाहिँ सङ्घ र प्रदेशको कानुन अधीनमा रही र गाउँपालिका र नगरपालिकाको काम कर्तव्य र अधिकारहरू छ। जस्तै के छ भने चाहिँ ती चाहिँ अब अनुसूची 8 मा चाहिँ एकल अधिकार छ र त्यो अघि हामीले जुन पढ्यो नि त्यो पनि सामान्यतया चाहिँ के छ भने चाहिँ गाउँपालिकाको काम कर्तव्यमा पर्छ, उसले गर्नुपर्ने काममा पर्छ। तर पनि के छ भने चाहिँ कहिलेकाहीँ के हुन्छ भने चाहिँ ओभरल्यापिङ इन्ट्रेस्टहरू पनि हुन्छ, ओभरल्यापिङ राइटहरू पनि हुन्छ होइन। त्यो राइटहरूमा चाहिँ के छ भन्दाखेरि चाहिँ सङ्घ र प्रदेशको कानुन बमोजिम चाहिँ के छ तिनका अधीनमा रहेर चाहिँ के छ गाउँपालिका र नगरपालिकाको काम कर्तव्यहरू पनि डिफाइन गरेको छ। जस्तै के छ भने चाहिँ खेलकुदको हकमा लेखिएको छ, जस्तै स्थानीय स्तरको खेलकुदको संरक्षण, पूर्वाधार निर्माण, सञ्चालन र तथा विकास सम्बन्धी पनि कुरा गर्न सकियो। त्यसै स्थानीय स्तरको खेलकुद प्रशासन र सङ्घ संस्थाको नियमन र समन्वय गर्ने पनि काम गर्न सक्छ भन्ने कुरो छ। त्यसै स्वास्थ्य सम्बन्धी काम पनि गर्न सक्यो, विद्युत, खानेपानी तथा सिँचाइको काम पनि गर्न सक्यो। अनि सेवा शुल्क, दस्तुर, दण्ड, जरिवाना तथा प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टीको पर्यटन शुल्क पनि लिन सक्यो। वन जङ्गल सम्बन्धी पनि गर्न सक्यो। सामाजिक सुरक्षा तथा गरिबी निवारणको काम पनि गर्न सक्यो है। सामाजिक सुरक्षाको कामहरू पनि गर्न सक्यो, जस्तै भत्ताहरू चाहिँ बाँड्न मिल्छ पायो नि त। जस्तै भत्ताहरू बाँड्दाखेरि चाहिँ के हुन्छ भनेपछि प्रदेश सरकारको अधीनमा अथवा सङ्घीय सरकारको अधीनमा रहेर चाहिँ के छ काम गर्नुपर्छ होइन। के छ भन्दाखेरि चाहिँ स्थानीय तहले चाहिँ के छ म भत्ता बाँड्छु भनेर उसले चाहिँ मन लाग्ने भत्ता चाहिँ के छ बाँड्न सक्दैन भन्ने कुरो छ है। त्यसको अधीनमा रहेर चाहिँ गर्नुपर्छ भन्ने कुरो छ। त्यसै गरी व्यक्तिगत घटना, जन्म, मृत्यु, विवाह र तथ्याङ्कहरू पनि के छ सङ्घीय सरकारको अथवा प्रदेश सरकारको अधीनमा रहेर चाहिँ के छ यो काम गर्नुपर्छ भन्ने कुरो छ। त्यसपछि स्थानीय स्तरमा पुरातत्व, प्राचीन स्मारक र सङ्ग्रहालय संरक्षण र सम्वर्धन र पुनर्निर्माणको काम पनि गर्न सक्छ भन्ने कुरो हो। त्यसपछि सुकुम्बासी व्यवस्थापन है, सुकुम्बासीको पहिचान र अभिलेख व्यवस्थापनका कुरा भयो। त्यसै सुकुम्बासी सम्बन्धित जीविकोपार्जन र बसोबास व्यवस्थापन गर्ने कुरो भयो। जस्तै के हुन्छ भन्दाखेरि चाहिँ अब तपाईँ नापिकेको मान्छे हुनुभयो, भूमि समस्या समाधान आयोग छ। भूमि समस्या समाधान आयोगले चाहिँ के छ भन्दाखेरि चाहिँ जग्गा वितरण गर्ने काम गर्छ सुकुम्बासीहरूलाई है। अब त्यस्तो केसमा चाहिँ के छ भने चाहिँ सुकुम्बासीको पहिचान र अभिलेख व्यवस्थापन गर्ने कामहरू के छ स्थानीय तहको हुन्छ भन्ने कुरो छ, त्यो भएर पनि रहेको छ है। त्यसै सुकुम्बासी सम्बन्धित जीविकोपार्जन र बसोबासको व्यवस्थापन भन्ने कुरो भयो। अब उनीहरूले चाहिँ के छ डेली न्यूनतम रूपमा चाहिँ ऊ बाँच्नको लागि चाहिँ के छ भन्दाखेरि चाहिँ कामकाजहरू दिने होइन, उनीहरूलाई बस्ने व्यवस्थापन गर्ने कुरो पनि भयो। त्यसपछि के छ भने प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टीको कुराहरू भयो। त्यो रोयल्टीहरू पनि के छ भने चाहिँ त्यसको नीति निर्माणहरू गर्न सक्छ, मापदण्डहरू तथा नियमन गर्ने काम चाहिँ गर्न सक्छ भन्ने कुरो छ। ओके, भनेपछि यो चाहिँ के थियो भनेपछि गाउँपालिकाको अधिकारहरू थियो। ओके, यहाँसम्म बुझेको छ है। अब यो ऐनहरूको कुरो हो, अलिकति डिस्क्राइब गर्दाखेरि अलिकति लामो पनि हुनसक्छ है, नाच्यो। ओके, त्यसै गरी वडा समितिको काम कर्तव्यका कुराहरू छ। अब वडा को पनि कामहरूको हेर्दाखेरि चाहिँ वडाभित्रका योजना तर्जुमा, कार्यान्वयन तथा अनुगमन गर्ने कामहरू हुन्छ। वडाभित्र भएका योजनाहरूको तर्जुमा गर्ने है, कुन कुन कामहरू चाहिँ के कस्तो हुन्छ भनेर चाहिँ हेर्न पर्यो। त्यसै कार्यान्वयन गर्न पर्यो है, के कस्तो ले चाहिँ त्यसलाई चाहिँ एक्जिक्युसन गर्न सक्ने अथवा के कस्तो चाहिँ उसलाई काम गराउने भन्ने कुरो भयो, अनुगमन गर्ने कुरो भयो। त्यसपछि तथ्याङ्क अद्यावधिक तथा संरक्षण भन्ने कुरो भयो है। त्यो भने चाहिँ के हो भनेपछि तपाईँको त्यो स्थानीय तहसँग रिलेटेड अथवा त्यो वडासँग रिलेटेड चाहिँ के छ भन्दाखेरि चाहिँ डेटाहरू चाहिँ के छ अप टु डेट राख्ने र तिनीहरूले चाहिँ कन्जर्भ गर्ने, प्रोटेक्ट गर्ने कामहरू चाहिँ भयो। जस्तै घर परिवारको लगत भयो होइन, आर्थिक सर्वेक्षण गर्ने कुरो भयो, तीहरू भयो। त्यसै विकास कार्य पनि गर्न सक्यो, जस्तै बाल उद्यानहरूको व्यवस्थापन गर्ने, बनाउने, अनि अनौपचारिक शिक्षाहरू सम्बन्धी भयो, पुस्तकालयहरू भयो, यस्ता यस्ता कुराहरू पनि के छ उसले गर्न सक्छ भन्ने कुरो। त्यसै नियमन कार्य पनि छ, जस्तै चाहिँ रेगुलेटरी एक्टहरू भयो है, उसले चाहिँ कस्तो रेगुलेसनमा रुलहरू फलो गरेको छ कि नै त्योहरू हेर्ने कुरो भयो है। त्यसपछि सिफारिस तथा प्रमाणितको कार्य भयो है। वडामा चाहिँ अत्याधिक हुने काम पनि सायद यही नै होला है। घरि नाता प्रमाणित गर्नु पऱ्यो, घरि चाहिँ के छ सिफारिस गर्नु पऱ्यो, घरि अविवाहित प्रमाणित पनि गर्नु पऱ्यो है, घर बाल करको लेखा जोखा गर्नु पऱ्यो है, अनि बन्द घर तथा कोठा खोल्ने रहबरमा बस्ने कुरो भयो, मोहीको लगत थुत्ताको सिफारिस, घर जग्गा करको लेखाजोखा, तपाईँ कित्ताकार सिफारिस, घर बाटो सिफारिस भन्छ, अधिकांश धेरै सिफारिसका प्रकारहरू चाहिँ के छ त्यहाँ राखिएको छ है। ती कुराहरू चाहिँ तपाईँले हेर्नुपर्छ भन्ने कुरो छ। त्यसपछि अब यो स्थानीय सरकार सञ्चालन ऐन नै हो। यसमा विभिन्न कर्मचारी, विभिन्न समितिहरूको, विभिन्न कार्यालयहरूको सबैको काम कर्तव्यहरू देखाएको छ। त्यसै गरी अध्यक्ष वा नगर प्रमुखको पनि अथवा मेयरको पनि के छ काम कर्तव्यहरू यहाँ दिएको छ हैन। जसै अन्तर्गत चाहिँ के छ भने सभा तथा कार्यपालिकाको बैठक बोलाउने र बैठकको अध्यक्षता गर्ने जिम्मेवारी पनि के छ भने चाहिँ अध्यक्ष अथवा नगर प्रमुखको हुन्छ भन्ने कुरो छ। त्यसपछि सभा कार्यपालिकाको बैठक को कार्यसूची तथा प्रस्ताव पेश गर्ने पनि काम चाहिँ के छ अध्यक्षको हुन्छ। त्यसै वार्षिक कार्यक्रम त बजेट तयार गरी सभामा पेश गर्ने गराउने पनि के हुन्छ भने चाहिँ अध्यक्षको हुन्छ। सभाको अधिवेशन आह्वान गर्ने र अन्त्य गर्ने र कार्यपालिकाको दैनिक कार्य सामान्य रेखदेख र निरीक्षण गर्ने कुरो छ। अब यी इत्यादि कुराहरू छ हैन, सबै भनेर पनि मैले भ्याउँदैन है। यी कुराहरू चाहिँ तपाईँले एकचोटि ऐन पढ्नु होला है, ऐन पढेपछि धेरै कुराहरू याद आउँछ। त्यसैपछि चाहिँ यो उपाध्यक्ष वा उपप्रमुखको काम छ र उपाध्यक्ष र उपप्रमुखको काम चाहिँ के छ भन्दाखेरि चाहिँ अब अरू कुरा त्यस्तै हो होइन, अरू कुरा पढ्दै गर्नुला। एउटा चाहिँ के हुन्छ भने चाहिँ यो स्थानीय तहमा एउटा न्यायिक समिति हुन्छ, जुडिसियरी पार्ट हुन्छ है, अथवा त्यस्तोलाई के भन्छ क्वासी जुडिसियल के भन्छ क्वासी जुडिसियल बडी भनिन्छ है। त्यस्तोले के गर्छ भनेपछि चाहिँ न्यायिक समिति हुन्छ, त्यसले चाहिँ के छ न्यायिक कामहरू चाहिँ त्यहाँ गर्छ है। र।
र त्यसको संयोजक चाहिँ के छ भने चाहिँ अनिवार्य रूपमा चाहिँ के छ उपाध्यक्ष वा उपप्रमुख हुनुपर्छ भन्ने चाहिँ के छ त्यो पनि डिफाइन गरेको छ है। उपाध्यक्ष वा के छ उपप्रमुख हुनुपर्छ भन्ने चाहिँ लेखिएको छ। ओके, त्यसपछि अध्यक्ष वा प्रमुखको काम गरिन्छ। अब यी सबै कुराहरू चाहिँ तपाईँले हेर्नु होला होइन, एकचोटि पढ्न सक्नुहुन्छ। त्यसै वडा अध्यक्षको काम पनि र कर्तव्यहरू पनि डिफाइन गरेको छ त्यसैमा, त्यो पनि एकचोटि हेर्नु होला है, के के कुराहरू छ भनेको छ। त्यसै कार्यपालिकाका सदस्यको काम कर्तव्य पनि छ। त्यो कार्यपालिका हुन्छ, त्यसमा पनि विभिन्न तरिकाले है चुनाव के अरे सिफारिस मनोनयन होइन, अनि समावेशी रूपमा चाहिँ के हुन्छ भनेपछि एउटा समिति बनेको हुन्छ, तीका पनि आफ्नो काम कर्तव्यहरू हुन्छ, ती कुराहरू राखेको छ। र अब कोशी प्रदेशले अर्को पढ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यो नक्सा पास सम्बन्धी कुरो छ, भवन निर्माण तथा सडक सम्बन्धी व्यवस्थाहरू छ है, त्यो छ। एकचोटि राम्ररी पढ्नु होला तपाईँहरूले। अब यसमा पनि के छ भने चाहिँ नक्सा पास नगरे भवन निर्माण गर्न नहुने भन्ने कुरो छ। अब कसैले पनि गाउँपालिका वा नगरपालिकाबाट चाहिँ के छ नक्सा पास नगरे भवन निर्माण गर्नु हुँदैन भनेर लेखेको छ। तर पनि के छ भन्दाखेरि चाहिँ तर गाउँपालिका नगरपालिकाले तोकेको क्षेत्र र संरचनाको हकमा पास नगरे भवन निर्माण गर्न बाधा पर्ने छैन भनेर लेखिएको छ। जस्तो चाहिँ के छ भन्दाखेरि चाहिँ नगरपालिका र गाउँपालिकाले चाहिँ के छ भने फलानु ठाउँमा चाहिँ के छ भने चाहिँ आवश्यक पर्दैन भनेर लेख्न सक्छ। कहिलेकाहीँ के हुन्छ भने चाहिँ कुनै गाउँको दुर्गम ठाउँमा हुनसक्छ, ती ठाउँमा चाहिँ के छ आवश्यक नपर्ने भनेर चाहिँ तोकिदिन सक्छ। र कुनै कुनै ठाउँमा चाहिँ के हुन्छ भने चाहिँ यो सामान्यतया यो सानसाना घर हुन्छ नि, टहरा बनाएका घर, त्यस्ताहरूलाई पनि के छ भन्दाखेरि चाहिँ घर नक्सा निर्माण गर्न पर्दैन भन्ने कुरा चाहिँ के छ तोकिएको हुन्छ। भनेपछि यसरी पनि के छ नक्साहरूको सम्बन्धी व्यवस्था गरिएको छ है। अब जस अन्तर्गत चाहिँ के छ भने चाहिँ भवन निर्माण भन्नाले के के कुरा जनाउँछ भन्ने कुरो छ। नयाँ भवन बनाउने, पुरानो भत्काई पुनः निर्माण गर्ने, तल्ला थप्ने, मोडा फेर्ने, साबिकमा थपघट गरी झ्याल ढोका, बारदली, कौसी, दलान, तहरा, तबेला, ग्यारेज बनाउने वा कम्पाउन्ड वाल लगाउने कार्य सम्झिनुपर्छ भनेर लेखेको छ। र सो शब्द संयुक्त आवासको लागि बनाइने भवन समेतलाई जनाउँछ भन्ने कुरो छ। भनेपछि भवन निर्माण भनेपछि यी कुराहरू चाहिँ के छ रहन्छ। जस्तै कम्पाउन्ड वाल थप्नेदेखि चाहिँ तला थप्ने अथवा ओभरअल नयाँ घर बनाउने कुरा पनि के छ नक्सा पास के अरे घर भवन निर्माणको शब्दले चाहिँ ओगट्ने गर्छ है। त्यसै गरी चाहिँ नक्सा पास गर्ने चाहिँ एउटा व्यवस्था गरेको छ है। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ल त्यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ प्रमुख प्रशासनिक अधिकारीले चाहिँ के छ भने चाहिँ त्यो कुनै घर बन्न लाग्छ भनेपछि त्यसको अथवा घर मात्रै नभई आयोजना पनि बन्न लाग्छ, कुनै आयोजना कुनै चाहिँ के छ भनेपछि पशु फार्म बन्न लाग्छ है भनेपछि त्यस्तोको समेत पनि के छ भन्दाखेरि चाहिँ घर नक्सा चाहिँ बनाउनुपर्छ। र त्यो घर नक्सा चाहिँ के छ भनेपछि प्रमुख प्रशासनिक अधिकृतले चाहिँ के छ प्रमाणित गरी चाहिँ त्यो नक्सा पास गर्नुपर्छ भन्ने कुरो छ है। भनेपछि अब नगरपालिकाको हकमा चाहिँ पहिल्यैदेखि नै के छ भन्दाखेरि चाहिँ यो व्यवस्था भएको थियो, नक्सा बनाउनै पर्छ, नक्सा बनाएपछि मात्रै घर बनाउनुपर्छ भन्ने कुरो छ। र समयअनुसार चाहिँ के छ भन्दाखेरि चाहिँ पालिकाहरूले विभिन्न नियम बनाउँदै आफू अनुरूप पनि गराउन सक्छ र राष्ट्रिय भवन आचार संहिता भन्दा बाहिर जान पाएन, त्योभन्दा चाहिँ अझै थप पनि गराउन मिल्छ भन्ने कुरो चाहिँ छ है। त्यसपछि अब नक्सामा हेरफेर गर्न पनि व्यवस्था गरेको छ है। अब के छ भन्दाखेरि चाहिँ यो दफा 34 बमोजिम जुन चाहिँ नक्सा पास भएको हुन्छ त्यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ नक्सामा पछि चाहिँ के छ हेरफेर गर्नुपर्नेमा जस्तै तला थप्ने, मोडा बदल्ने, लम्बाइ वा चौडाइ बढाउने जस्ता कुरा बाहेक हैन प्रचलित कानुन बमोजिम निर्धारित मापदण्डमा प्रतिकूल असर नपर्ने गरी अन्य कुरा गर्नको लागि प्रमुख प्रशासनिक अधिकारीले नक्सामा हेरफेर गर्न स्वीकृति दिन सकिन्छ भन्ने कुरो छ। तर तला थप्ने, मोडा बदल्ने वा लम्बाइ चौडाइ बढाउने कार्यका लागि निर्धारित मापदण्ड अनुकूल हुने गरी चाहिँ के छ नक्सा संशोधित नक्सा पेश गरेमा गाउँपालिका र नगरपालिका तोके अनुसार थप दस्तुरले स्वीकृति गर्नुपर्ने छ भन्ने कुरो छ। अब यो नक्सा हेरफेर गर्ने कुरो नै हो होइन। अब चाहिँ के छ भन्दाखेरि चाहिँ अब सम्बन्धित शाखादेखि लिएर चाहिँ के छ भने चाहिँ त्यो सम्बन्धित चाहिँ के छ प्रमुख प्रशासकीय अधिकारीले चाहिँ के छ एप्रुभ गर्नुपर्छ भन्ने कुरो छ। अब सायद यो मेरो विचारमा के लाग्छ भन्दाखेरि चाहिँ यो नक्सा पास गर्ने चाहिँ के छ भने नितान्त प्राविधिक कुरो भएको कारणले प्रमुख प्रशासकले पनि साइन गर्नुपर्छ भन्ने कुरो छ। त्योमा चाहिँ कतिको त्यो भयो भन्ने कुरो भयो, दक्षता नभए पनि गर्न मिल्छ भन्ने कुरो छ।
अब जस्तै के छ भने चाहिँ अर्को चाहिँ के छ, भवन निर्माण गर्नुपर्ने अवधि छ। जस्तै तपाईँले घर नक्सा त बनाउनु भयो र त्यो घर नक्सा बनाउँदाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो भवन निर्माण गर्ने पनि अवधि तोकिएको हुन्छ है। जस्तै के छ भने तपाईँले नक्सा बनाउनु भयो, त्यो नक्सा बनाएपछि चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँले त्यो समयमै है के छ, त्यो समयमै चाहिँ के छ भने चाहिँ घर निर्माण गर्नुपर्छ भन्ने कुरो छ। र त्यसको व्यवस्था के गरेको छ भनेपछि चाहिँ त्यस्तो अनुमति पाएको मितिले चाहिँ के छ 2 वर्षभित्र भवन निर्माण गर्नुपर्नेछ भनेर लेखेको छ। र यदि तोकिएको म्यादभित्र भवन निर्माण गर्न नसकिने भएमा सोको कारण खुलाई त्यस्तो म्याद सकिनु अगावै म्याद थपको लागि चाहिँ के छ प्रमुख प्रशासकीय अधिकृत समक्ष दरखास्त दिनुपर्नेछ भन्ने कुरो छ। जस्तै 2 वर्षमा बनाउनु पर्ने छ, 2 वर्षमा बनाउन सकेन भनेपछि चाहिँ के गर्नु पर्यो, 2 वर्ष पुग्नुभन्दा अगाडि नै गएर चाहिँ के छ निवेदन चाहिँ के छ पेश गर्नु पर्यो प्रमुख प्रशासकीय अधिकृतले। त्यो भएपछि के छ म्याद थप गर्न सकिन्छ। यो त्यस्तो केसमा प्रमुख प्रशासकीय अधिकृतले चाहिँ के छ पहिले लागेको दस्तुरको 5% दस्तुर लिई 2 वर्षसम्मको लागि के छ भवन निर्माण म्याद थप गर्न गरिदिन सक्दछ भन्ने कुरो छ। भनेपछि म्याद पनि थप गर्न सकिन्छ भन्ने कुरो छ। त्यसै गरी चाहिँ के छ भने सडकको क्षेत्राधिकार तोक्न सक्ने भन्ने कुरो छ। त्यो भनेको राइट अफ वे भन्छौँ है। राइट अफ वे भनेपछि अब तपाईँको इन्जिनियरिङ फिल्ड हो है। जस्तै यो बाटो भयो, तपाईँले चाहिँ के छ भन्दाखेरि चाहिँ यो बाटो देख्नुहुन्छ, यो सेन्टर लाइन भयो। सेन्टर लाइनदेखि यहाँ के हुन्छ भनेपछि उसले 5 मिटर यता 5 मिटर चाहिँ के छ यता बनाइदिएको हुन्छ बाटो। भनेपछि तपाईँले के हुन्छ बाटोको चौडाइ कति छ भन्ने कुरो हुन्छ 10 मिटर हुन्छ। ठिक पनि हो, बाटोको चौडाइ के छ 10 मिटर हुन्छ। तर त्यसको क्षेत्र अधिकार भन्ने कुरो हुन्छ, त्यो चाहिँ राइट अफ वे भन्ने कुरो हुन्छ। त्यो चाहिँ के छ भने चाहिँ बनेको बाटोभन्दा चाहिँ के छ बढी नै हुन्छ। किनभने त्यहाँ के हुन्छ भने चाहिँ सरकारको योजना हुनसक्छ, पछि बाटो थप गर्न पनि सक्छ, त्यसको लागि पनि राखेको हुन्छ। त्यसपछि चाहिँ के हुन्छ भनेपछि त्यहाँदेखि नालीको लागि ठाउँ भयो, त्यसपछि फुटपाथ भयो, फुटपाथ भएपछि त्यहाँ अलिकति एक्स्ट्रा एरिया राख्नुपर्छ। त्यसपछि चाहिँ अन्य प्रयोजनको लागि रुखहरू रोप्नको लागि पनि के हुन्छ ठाउँहरू छोड्नुपर्छ भन्ने कुरो हुन्छ। भनेपछि त्यसरी गरेर चाहिँ के गर्छन् भनेपछि विभिन्न ठाउँमा लगभग राष्ट्रिय बाटोको हकमा चाहिँ के गर्न सकियो भनेपछि चाहिँ लगभग 30 मिटर है, टोटलमा 30 मिटर 15-15 मिटर चाहिँ के छ राइट अफ वे लेफ्ट र राइटमा चाहिँ के छ राखिएको हुन्छ 15-15 मिटर। भनेपछि 15-15 गरेर चाहिँ के छ 30 मिटरको चौडाइ चाहिँ बनाएको हुन्छ। बाटोमा 10 मिटरको बाटो देख्यो भने के हुन्छ भनेपछि त्यो 30 मिटरको चाहिँ के छ बाटोको राइट अफ वे चाहिँ के छ निर्धारण गरेको हुन्छ। र त्यस्तो बाटोको निर्धारण गर्नको लागि चाहिँ के छ स्थानीय तहले पनि सक्छ भन्ने कुरो छ। र त्यस्तो राइट अफ वे चाहिँ को बारेमा कुरा गरौँ। गाउँपालिकाले तथा नगरपालिकाले राष्ट्रिय तथा प्रदेश स्तरीय सडकको दायाँ बायाँको क्षेत्र अधिकार राइट अफ वेको मापदण्ड पालना गराउनुपर्छ भन्ने कुरो छ। र त्यसै गरी चाहिँ के छ भनेपछि चाहिँ गाउँपालिका तथा नगरपालिकाले आफ्नो क्षेत्रभित्र स्थानीय सडकको दायाँ बायाँको क्षेत्र अधिकारको सीमा तोक्न सक्नेछ भन्ने कुरो छ। र यो यसको तिनीहरूले तोक्न पाउने भनेको चाहिँ के छ भनेपछि आफ्नो स्थानीय सडकको मात्रै तोक्न पाउँछ। जस्तै के छ भने सङ्घीय सरकारदेखि बनेको प्रदेश सरकारदेखि बनेको बाटोको चाहिँ के छ भने चाहिँ राइट अफ वे चाहिँ के छ भने चाहिँ स्थानीय तहले चाहिँ के छ तोक्न पाउँदैन। तपाईँ कतिजना भूमि आयोगको काम गरिराख्नु भयो होला, भूमि आयोगको काम गर्दाखेरि के छ यस्तो बाटो भइदियो, घरहरू यहीँ जोडिएको हुन्छ, यहाँ चाहिँ के हुन्छ 10 मिटरको बाटो भइदिन्छ है। तर के हुन्छ राइट अफ वे भएपछि के हुन्छ भनेपछि तपाईँको यसरी चाहिँ के छ 15 मिटरसम्म चाहिँ पनि के छ जग्गा जान सक्छ। र नक्सा बनाउँदाखेरि पनि त्यही नै गर्नुपर्छ, तपाईँको लगतकर्ता गर्नु पऱ्यो भने पनि त्यही नै गर्नुपर्छ। भनेपछि यसरी चाहिँ के छ तपाईँहरूको क्षेत्र अधिकार तोकेको हुन्छ भन्ने कुरो छ। र त्यसरी चाहिँ के छ बनेका क्षेत्र अधिकारभित्र बनेका संरचना चाहिँ के छ भने चाहिँ जुनसुकै बखत चाहिँ के छ भने चाहिँ गाउँपालिका तथा नगरपालिकाले के छ भत्काउन सक्नेछ भनेर चाहिँ लेखेको छ है। ओके, र त्यस्तो है र त्यस्तो भवनहरू संरचनाहरू भत्काउन नमानेमा अथवा नहटाएमा होइन गाउँपालिका तथा नगरपालिकाले चाहिँ के छ आफै हटाउन तथा भत्काउन सक्नेछ। र त्यसरी हटाउन वा भत्काउन लागेको खर्च सम्बन्धित व्यक्ति संस्था वा निकायबाट असुल गर्नेछ भनेर चाहिँ के छ लेखिएको छ। ओके है, भनेपछि त्यस्तो राइट अफ वेमा जस्तै यस्तो राइट अफ वेमा बनेका घरहरू चाहिँ के छ भनेपछि उसले भत्काउनु पर्छ सम्बन्धित व्यक्तिले। यदि भत्काएन भनेपछि चाहिँ के हुने भयो, यदि भत्काएन भनेपछि के हुने भयो, त्यो सम्बन्धित पालिकाले चाहिँ के छ भत्काइदिन सक्छ। र त्यो भत्काए बापत चाहिँ उसले चाहिँ पैसा लिन सक्छ भन्ने कुरो छ। अब के भइन्छ भनेपछि भत्काएपछि चाहिँ पैसा कसले दिन्छ र होइन? अनि त्यो कारणले के गरिन्छ भनेपछि त्यो गएर चाहिँ के छ भने चाहिँ यो बाटो भयो, अब बाटो भएपछि यसको अगाडिका घरहरू हुन्छ नि अलिअलि भाग मात्रै के छ भत्काइदिन्छ। भनेपछि अलिअलि भाग भत्काएपछि के हुन्छ, त्यस्तो धेरै खर्च पनि लाग्दैन होइन। अनि त्यो कारणले अनि व्यक्तिलाई पनि के छ भने चाहिँ भत्केको घरमा त ऊ बस्दैन, त्यो कारणले उसले फेरि भत्काएर जान्छ भनेर चाहिँ त्यस्तो पनि गरेका हुन्छ है। ओके, यसरी चाहिँ के छ व्यवस्था गरेको हुन्छ भन्ने कुरो छ। अब त्यसैपछि न्यायिक सम्बन्धी कुरा छ होइन, न्यायिक कार्यका कुराहरू छ है। यो अलिकति लामो टपिक छ, मैले अलिकति छ अब भ्याइदिएँ है त, धेरै बेर नलगाएर म भ्याइदिन्छु। ओके, अब न्यायिक समितिको कुरा हुन्छ है। जस्तै के हुन्छ भने चाहिँ एउटा स्थानीय सरकारमा आफै एउटा लेजिस्लेटिभ पनि भयो, एक्जिक्युटिभ पनि भयो है, विधेयिका पनि भयो, अनि त्यसपछि कार्यपालिका पनि भयो, त्यसपछि त्यसमा चाहिँ के छ जुडिसियरी पनि भयो, न्यायिक समिति पनि भयो है। र त्यो न्यायिक समितिको लागि चाहिँ के छ भने चाहिँ नेपालको संविधानको धारा 270 बमोजिम चाहिँ के छ व्यवस्था गरेको छ। र एउटा पालिकामा चाहिँ के हुन्छ भने चाहिँ एउटा न्यायिक समिति हुन्छ। जस्तै तपाईँको के मुद्दा सुद्धा भयो भनेपछि त्यस्ता मुद्दाहरू चाहिँ के छ भने चाहिँ अदालतमा जानुभन्दा अगाडि चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले चाहिँ के छ न्यायिक समितिमा चाहिँ पेस गर्छौँ। अब कस्ता कस्ता विवादहरू चाहिँ के छ भने चाहिँ न्यायिक समितिले हेर्न मिल्छ भने चाहिँ आलीधुर, बाँध पैनी, कुलो वा पानी घट्टको बाँडफाँड तथा उपयोगको कुरामा है। जस्तै यस्ता कुरामा चाहिँ के छ अदालत जानु पनि हुन्न है, सिधै चाहिँ के छ स्थानीय तहमा चाहिँ के छ मिलाउन सकिन्छ भनेर चाहिँ के छ स्थानीय तहमा चाहिँ के छ राखिएको हुन्छ। र अदालतको काम कर्तव्यमा पनि के छ बाधा नपुगोस् भनेर चाहिँ के छ यो व्यवस्था गरेको हुन्छ। त्यसै गरी चाहिँ के छ अर्काको बाली नोक्सानी गरेको हकमा पनि के छ भने चाहिँ न्यायिक समितिमा जान सकिन्छ। त्यसै चरन घाँस दाउराको हकमा पनि के छ जान मिल्यो भनेपछि गाई भैँसी कहाँ चराउने त्यसमा पनि विवाद आउन सक्छ दुई गाउँको बिच होइन। दाउरा लिने कुरामा पनि के छ विवाद आउन सक्छ, त्यो भयो। त्यसै ज्याला मजदुरी नदिएको हकमा पनि के छ न्यायिक समितिमा जान सक्यो। घरपालुवा पशुपक्षी हराएको वा नपाएकोमा पनि जान सक्यो। ज्येष्ठ नागरिकको पालन पोषण र हेरचाह सम्बन्धीमा पनि के छ जान सक्यो। जस्तै कसैले चाहिँ के छ भने चाहिँ आफ्नो ज्येष्ठ नागरिकको हेरचाह गरेन भनेपछि त्यो विरुद्ध पनि के छ मुद्दा हाल्न सक्यो भन्ने कुरो छ। यसै गरी चाहिँ अरू पनि छ है, यहाँ धेरै छ तपाईँको, धेरै छ तलतिर है, त्यो एकचोटि हेर्नुलाई तपाईँहरूले। त्यसपछि अब न्यायिक समिति छ है। न्यायिक समितिमा पनि के छ भन्दाखेरि चाहिँ यो चाहिँ डाइरेक्ट निरूपण गर्न सक्छ भनेपछि न्यायिक समितिको संयोजक को हुन्छ, उपाध्यक्ष अथवा उपमेयर हुन्छ, उसले चाहिँ सिधै निरूपण गर्न सक्छ है। तर यस्तो केसहरूको केसमा चाहिँ के हुन्छ भनेपछि उसले चाहिँ मेलमिलाप चाहिँ के छ गर्नुपर्छ। मेलमिलापको माध्यमदेखि मात्र के छ उसले चाहिँ के छ भन्दाखेरि चाहिँ यो काम गर्नुपर्छ अथवा यो चाहिँ विवाद चाहिँ निरूपण गर्नुपर्छ भन्ने कुरो छ है। जस्तै के के केसमा सरकारी, सार्वजनिक वा सामुदायिक बाहेकको एका हकको जग्गा अर्कोले चर्पी चापी मिची वा घुसाइ खाएको हकमा, जस्तै जग्गा सम्बन्धी विवाद भयो भने सरकारी, सार्वजनिक र सामुदायिक बाहेक आफ्नो हक नपुग्ने अरूको जग्गामा घर वा कुनै संरचना बनाएको हकमा पनि यो गर्न सक्यो। पति पत्नीको सम्बन्ध विच्छेदको सम्बन्धमा पनि गर्न सक्यो। त्यसै अङ्गभङ्ग बाहेकको बढीमा 1 वर्षसम्म कैद हुन सक्ने कुटपिटको हकमा पनि के छ भने चाहिँ न्यायिक समितिले मेलमिलापको माध्यमदेखि गर्न सक्यो। त्यसै गाली बेइज्जतीको, लुटपिटको, त्यसबाहेक अरू पनि तल छ। यस्तो यस्तो केसहरूमा जुन चाहिँ अलिकति सिभियर टाइपको, अलिकति चाहिँ सेन्सिटिभ टाइपको हकमा चाहिँ के छ भन्दाखेरि चाहिँ उसले हेर्नुपर्छ भन्ने कुरो छ है त, त्यो छ। त्यसपछि अब गाउँपालिकाको वित्तीय अधिकार क्षेत्रहरूको कुरो पनि छ, जसमा चाहिँ कानुन बमोजिम बाहेक कर लगाउन, उठाउन वा ऋण लिन नपाउने कुरो लेखिएको छ है। आफ्नो अधिकार क्षेत्रभित्रको कुनै कर लगाउन बाहेकको के छ भनेपछि कर लगाउन र उठाउन पाउँछ र ऋण के अरे लिन पाउँदैन भन्ने कुरो छ। जस्तै के छ भन्दाखेरि चाहिँ अस्ति नै आशिका तामाङको कुरो आएको थियो नि, आशिका तामाङले उठाएको चाहिँ के छ भने चाहिँ त्यो सङ्घीय रोडमा चाहिँ के छ स्थानीय तहले किन पटके काट्ने भन्ने कुरो थियो। अब त्यो नियमसङ्गत हो कि होइन भन्ने कुरो छ। यदि होइन भने चाहिँ त्यो कर उठाउन पाइन्न भन्ने कुरो छ। त्यस्ता त्यस्ता कुराहरू छ। त्यसै गरी चाहिँ एकीकृत सम्पत्ति कर र घर करहरूको कुरा भयो है। अब एकीकृत सम्पत्ति कर भनेको चाहिँ कस्तो हो भनेपछि चाहिँ गाउँपालिका वा नगरपालिकाको क्षेत्रभित्र कुनै व्यक्तिको स्वामित्वमा रहेको सम्पूर्ण घर र जग्गाको एकीकृत रूपमा हिसाब गरी लगाइने सम्पत्ति करको कुरो हो। अब यो फलाना व्यक्तिको चाहिँ के छ भनेपछि 10वटा घर छ अरे भनेपछि 10वटा घरको सबैको मूल्याङ्कन गरेर लिनुपर्छ। अनि त्यसपछि चाहिँ के छ अर्को व्यक्तिको चाहिँ कि 3टा मात्रै घर छ अरे होइन, त्यसलाई कसरी चाहिँ के छ भनेपछि सम्पत्ति कर लिने भन्ने कुरो छ। त्यसै गरी चाहिँ के छ कोहीसँग त घरै छैन, जग्गा मात्रै छ अरे, त्यसको कसरी लिने, कोहीसँग केही छैन सुकुम्बासी छैन, त्यसको कसरी लिने भन्ने कुरो चाहिँ यो एकीकृत सम्पत्ति करले डिफाइन गर्छ। र एकीकृत सम्पत्ति कर लिँदाखेरि चाहिँ तलका कुराहरू चाहिँ के छ भन्दाखेरि चाहिँ आधार लिनुपर्छ। जस्तै जग्गा कर, घर जग्गाको आकार कस्तो छ, प्रकार कस्तो छ, बनोट र उपभोग कस्तो छ, अचल सम्पत्तिको उत्पादनशील उपयोगको अवस्था कस्तो छ भन्ने कुरो छ। भनेपछि त्यो के उत्पादनमा युज भएको छ कि नै भन्ने कुरो हेर्ने कुरो हो। त्यसै गरी नागरिकको जीवनस्तर, आर्थिक स्तर र कर तिर्न सक्ने क्षमता कस्तो छ भन्ने कुरो हो। अब के भन्छ भने चाहिँ प्रायः जसो मधेसमा चाहिँ बिघाका बिघा जग्गा हुन्छ, तर उसँग चाहिँ के छ क्यास पैसा हुँदैन, चल सम्पत्ति हुँदैन, त्यस्तो हकमा चाहिँ कसरी गर्ने भन्ने कुरो छ। त्यसपछि अचल सम्पत्तिको प्रचलित बजार मूल्य र त्यसको रास मूल्य निकाल्नु पर्यो। जस्तै अचल सम्पत्तिको हकमा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यसको बजार मूल्य कति छ र त्यसको चाहिँ के छ रास मूल्य। जस्तै घर हुन्छ होइन, घर चाहिँ के छ पछि डिप्रिसिएसन हुन्छ नि, त्यसको चाहिँ भ्यालु गरिदिन्छ, त्यसको चाहिँ के छ भने चाहिँ रास मूल्य निकाल्नु पर्यो। भनेपछि डिप्रिसिएसन अमाउन्ट कति पर्सेन्टले चाहिँ वार्षिक रूपमा घट्छ त्यो पनि चाहिँ के छ भन्दाखेरि चाहिँ निकाल्नुपर्छ भन्ने कुरो छ, त्यो छ। त्यसपछि सभाले उपयुक्त ठानेको अन्य आधार पनि लिन सक्यो। भनेपछि सभाले चाहिँ अरू के के कुराहरू सिफारिस गर्छ त्यो कुराहरू पनि के छ अवलम्बन गर्नुपर्छ भन्ने कुरो छ है त। यो कुरा भयो। त्यसबाहेक चाहिँ भूमि कर, मालपोत कर पनि लिन सक्यो। अब अन्तिम अन्तिममा छौँ हामी। घर जग्गा बहाल कर पनि निकाल्न सक्यो। त्यसै व्यावसायिक कर, बाल बिटोरी शुल्क भन्ने कुरो छ। जस्तै हाट बजारहरू व्यवस्थापन गरेको तपाईँहरूले चाहिँ देख्नुभयो होला, कपिलवस्तुतिर चाहिँ कपिलवस्तुको वडा नम्बर 1 मा जुन चाहिँ मेन बजार छ नि त्यो बाल बिटोरी हो है। त्यो बाल बिटोरीमा चाहिँ के छ भने त्यो बाल बिटोरीको व्यवस्थापन गर्न चाहिँ के छ नगरपालिकाले सक्छ भन्ने कुरो छ। पहिला पनि गरेकै थियो, त्यो कारणले त्यो बाल बिटोरी छ, त्यहाँको पूर्जाहरू छैन बाल बिटोरीको जग्गा भएका कारणले है त, त्यो कुरो छ। त्यसै पार्किङ शुल्कहरू पनि उठाउन सक्यो। त्यसै गरी जडीबुटी, कबाडी र जीवजन्तु करहरू भयो होइन, अनि सेवा शुल्क करहरू पनि भयो। जस्तै बन्जी जम्पिङ, क्यानोइङहरू, प्याराग्लाइडिङहरू गऱ्यो भने चाहिँ त्यस्तोको पनि के छ गर्न सक्यो भन्ने कुरो छ। त्यसपछि सञ्चित गाउँपालिका र नगरपालिका आर्थिक कार्यप्रणालीका कुराहरू छ, यो एकचोटि हेर्नु होला, त्यति आवश्यक चाहिँ नपर्ला, त्यही पनि एकचोटि चाहिँ मध्य प्रदेशको लागि हेर्नु होला, कोशी प्रदेशलाई चाहिँ यो आवश्यक परेन है त। त्यसै लेखा परीक्षण गर्नुपर्छ भन्ने कुरो छ। जुनसुकै कार्यालयले पनि के छ लेखा परीक्षण गर्नै पर्छ है, के छ लेखा परीक्षण गर्नै पर्छ। त्यो कारणले सबैमा यो व्यवस्थापन भएकै छ। लेखा परीक्षण भनेको अडिट हो, त्यो काम चाहिँ नियमसङ्गत भएको छ कि नै, त्यो भुक्तानी चाहिँ नियमसङ्गत भएको छ कि नै भन्ने कुरो छ। अब त्यही नै हो है। त्यसपछि अब प्रशासनिक सङ्गठन तथा कर्मचारी व्यवस्थापन भन्ने कुरो छ। अब कार्यालयहरूको कुरो भयो, कार्यालयको छापहरू कुरा भयो होइन, जसमा चाहिँ निशान छाप अनिवार्य हुनुपर्छ भन्ने कुरो चाहिँ लेखिएको छ। र छापको तल्लो किनारमा चाहिँ के छ आफ्नो नाम लेख्नुपर्छ भन्ने कुरो छ, आफ्नो नाम भन्दा कार्यालयको नाम लेख्नुपर्छ भन्ने कुरो छ। र दरबन्दीको कुराहरू छ, दरबन्दीको कुराहरू चाहिँ पहिला सुरुमा समायोजन हुनुपर्छ, समायोजन भइसकेपछि बल्ल चाहिँ नगरपालिकाहरूले चाहिँ के छ आफ्नो कर्मचारी राख्न पाउँछ भन्ने कुरो व्यवस्था भएको छ। त्यसै गरी चाहिँ जिल्ला समन्वय अधिकारीका कुराहरू छ, त्यसमा पनि यो जिम्मेवारीका कुराहरू लेखिएको छ है। अब सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनमा मन्त्रीहरूको लेखेको थियो भनेपछि अब यो स्थानीय सरकार सञ्चालन ऐनमा चाहिँ यो स्थानीय तहसँग सम्बन्धित कार्य चाहिँ के छ कार्य अधिकारहरूको कुरो लेखेको छ। त्यसपछि चाहिँ सम्पत्तिको संरक्षणको कुराहरू भयो, अब के के सम्पत्ति संरक्षण गर्नुपर्छ भन्ने कुरो छ। अब स्थानीय कानुन बनाउने अधिकार पनि हुन्छ, जस्तै के छ भने चाहिँ स्थानीय तहले पनि के छ आफ्नै राजपत्रमा प्रकाशन गरेर चाहिँ के छ नियमहरू चाहिँ के छ बनाउनुपर्छ भन्ने कुरो छ, बनाउन सक्ने कुरोहरू छ। र त्यो बमोजिम चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो कानुनहरू चाहिँ के छ भन्दाखेरि चाहिँ के अरे सङ्घीय कानुनसँग अथवा प्रदेशका कानुनसँग चाहिँ के छ बाँच्नुहुन्न भन्ने कुरो चाहिँ हुन्न भन्ने कुरो छ। जस्तै के छ भन्दाखेरि चाहिँ वृद्ध भत्ता कति छ अहिले 4000 रुपियाँ, 4000 को छ है, ल मासिक रूपमा 4000 रुपियाँ छ पाइने भनेर चाहिँ के छ भन्दाखेरि चाहिँ सङ्घीय सरकारले बनाएको छ। भनेपछि चाहिँ स्थानीय सरकारले चाहिँ के छ भन्दाखेरि चाहिँ के अरे वृद्ध भत्ता चाहिँ 5000 हुने भनेर चाहिँ त्यो कानुन बनाएपछि त्यो चाहिँ दिन मिलेन भन्ने कुरो छ। अथवा मानौँ भूपयोगकी कुरा गरौँ न, के अरे आवासीय जग्गाको हकमा चाहिँ 130 वर्गमिटरभन्दा कम चाहिँ काट्न मिल्दैन भनेर चाहिँ के छ न्यूनतम 130 भन्दा मिटरभन्दा वर्गमिटरभन्दा चाहिँ कम काट्न मिल्दैन भनेर नियम बनायो अरे, बनाएको पनि छ। तर स्थानीय तहले चाहिँ के छ भने चाहिँ होइन 60 वर्गमिटरसम्म काट्न मिल्छ, न्यूनतम 60 वर्गमिटरभन्दा कम काट्न मिल्दैन भनेर चाहिँ त्यसरी बनाउन चाहिँ मिल्दैन, बरु न्यूनतम 250 वर्गमिटरभन्दा तल काट्न नमिल्ने भनेर चाहिँ बनाउनु चाहिँ मिल्यो आवश्यक जग्गाको हकमा है। तर चाहिँ के छ भने चाहिँ सङ्घीय कानुनलाई चाहिँ के छ ओभरराइड गरेर चाहिँ के छ बनाउन मिल्दैन भन्ने कुरो छ। त्यसै गरी अब यो हिमाली पहाडी तथा भित्री मधेस र तराईका क्षेत्रहरूको विवरणहरू छ र काठमाडौँ उपत्यकामा कुन कुन पर्छ भन्ने कुरो छ। काठमाडौँ उपत्यकामा काठमाडौँ, ललितपुर र भक्तपुर छ। त्यसबाहेक हिमाली जिल्लामा के कति पर्छन् भन्ने कुरो छ। त्यसै पहाडी जिल्लाहरूको कुराहरू छ अनि भित्री मधेस र तराईका कुराहरू छ। यी सबै हेर्नुलाई एकचोटि यो हेरिसकेपछि तपाईँहरूले चाहिँ लगभग स्थानीय सरकार सञ्चालन तथा के अरे स्थानीय सरकार सञ्चालन ऐन २०७४ को बारेमा चाहिँ लगभग यी कुराहरूले चाहिँ कभर गर्छ है त। अलिकति टपिक लामो थियो, अब यो इक्जाम।